अझै तल जाउँ न। आमामा, हात चेप्यो नि त।
अझ तल जाने हो र? ल अब कुरा गर त, मायाको कुरा गर न।
के भन्नु लु, मलाई मायाको कुरा गर्नै जान्दैन हौ,
जानेन भने कसरी देख्ने भन त मैले?
खोलेर देखाउनु मिल्दैन, मलाई जताउनु आउँदैन माया।
कस्तो खोलेर नि देखाउनु मिल्दैन।
कति मोबाइलमा म्याच हेर्नु, आज लाइभ म्याच हेर्नु भनेर आएको।
आफूले त हेर्नु पाएको छुइनँ, तैँले हेर्लास्।
ल अब कङ्ग्रेचुलेसन, तिमीहरूको बच्चा भएको भनेपछि हल्ला खाइसकेको थिएँ 6 महिना 7 महिनाको रे।
20 महिनाको भयो,
खै त म्याच स्टार्ट भएन भने झन् खानासाना खाएर होइन टोइलेट गएर यहाँ कपालको म्याच हेर्न आएको त यो चुपचाप बस्छ त झन् म आउने बित्तिकै।
20 महिनाको भयो।
मेरो दिदी कम संस्कारी छ, 1 बजे मात्रै उठ्छ, त्यही हो नराम्रो बानी। संस्कारी त एकदम संस्कारी हो नि
तारिफ गरेको कि के बुराइ गरेको?
बुढाइ, संस्कारी छ, 1 बजे उठेर के भयो त होइन?
राम्रो हो नि त्यो, ठिक गऱ्यो पोल खोल।
जे हो त्यो त भन्ने हो नि होइन?
के गर्नु चाहिँ के पर्ने हो?
हो, यसरी नै नि सबैजना हाम्रो माया देखेर जलिरहेको हो क्या।
कस्तो फिलोसफी हानेको तैँले यो डाइलग हाल्न चुरोमा कति 25-30 कति रुपियाँ लाग्यो फोकटे।
सुन्नु न बेबी, डायलग हान्न दिनु यहाँ मेरो कुरा।
अब दामी छ यो। यसरी नै सबैजना जल्छ।
यसरी नै हाम्रो माया देखेर सबैजना जल्छ क्या, तर जलेर के हुन्छ?
वाह वाह
खरानी हुन्छ।
वाह
तर यो ठुटो छ नि, जुन यो ठुटो छ नि, यो भनेको हामी हो के।
अँ वाह
यो ठुटो चाहिँ रहिरहन्छ सधैँभरि, अनि त्यसैले हाम्रो माया चुरोट जस्तो हुनुपर्छ, हो नि।
हो आमामा हो हुनुपर्छ।
अनि यसरी जलेर जलेर खरानी हुन्छ के, खरानी, तर यो रहन्छ।
अँ हो, कहिले पनि जल्दैन है।
यस, निहुरिँदाखेरि यसरी यहाँ पैसा माग्छ केटीहरूले, तपाईँ मलाई के दिनुहुन्छ?
अँ पैसा पैसा मागेपछि के दिनु?
के पैसा पनि दिन्छ, कसैले आइफोन दिन्छ, कसैले के दिन्छ, तपाईँ मलाई के दिनुहुन्छ?
फेयर एन्ड लभली हो कि बेबी?
च्याप्ले मेरो पासको कुरा कुटाएर मलाई वाक्क बनाउँछ, त्यो त म्याचुरै छैन, त्यो त यस्तो रे उस्तो रे। तर थाहा छ तँसँग हुँदाखेरि मलाई होइन बच्चा जस्तो बिहेभ गर्नु मन लाग्छ, थाहा छ? तँसँग हुँदाखेरि मात्रै मलाई अर्कै दुनियाँमा पुग्नु मन लाग्छ, थाहा छ?
कुन चाहिँ दुनियाँमा?
लाइक अब त्यहाँनिर स्ट्रेस नहोस्, त्यहाँनिर टेन्सन नहोस्, केही नहोस्, माया मात्रै होस् अनि चाइल्डिस मात्रै होस्, तँसँग मात्रै म बच्चा बच्चा जस्तो त्यो बिहेभ गर्छु त, अरूसँग गर्छु त। हेर तँलाई एउटा कुरा म सिधै भन्छु, यो घरभरिमा म जस्तो बुझ्ने म्याच्योर केटा कोही छैन।
ए होइन, होइन, आफ्नो तारिफ आफैले गर्नु हुँदैन है।
तैँले अनेक भन्दो रहेछ, यो तारिफ होइन, भएको कुरा हो।
सुन, तैँले भएको होइन, तैँले भएको कुरा मैले भन्न नपाउने, मेरो मनमा पाप छैन मैले भने।
होइन नि, त्यस्तो होइन नि त, म पनि अब तेरो कुरा भन्दैछु नि त बाहिर।
Mister Brown,
Yes, I am here.
हजुर खाना कति खाइसिन्छ?
म धेरै खाँदैन
किन अलिकति खानु न, मोटाउनु पऱ्यो नि।
त्यसै,
धेरै छोरो यति, यो पनि धेरै भयो, यति त खाऊ।
त्यो धेरै नहाल्नु न। अँ
तिमीलाई म मिस्टर ब्राउन भनौँ कि ब्राउन भनौँ?
ल भयो भयो, As you wish.
As you wish. Mister Brown भन्दा त एकदमै लाइक अफिसियल्ली बोलाएको जस्तो लाग्यो।
अफिसियली बोलाउनु, मलाई अफिसियल बनाइदिनु।
रियली? ओ my God, रिलेसनसिपमा mister brown भन्नु ठिकै छ, बेबी सेबी पनि नभनौँ भनेपछि के भन्नु
के चाहिँ बेबी सेबी त सुहाउँदैन हो हामीलाई। बेबी सेबी सुहाउने भनेको अब त्यो भर्खर भयो भयो।
पुग्यो?
अँ
अँ म खुवाइदिन्छु, यहाँ बस्छ। त्यो चेयर थियो नि, ऊ त्यो चेयर ल्याउनुहोस् त।
खै म राखिदिन्छु।
नै चेयर लिएर, ऊ त्यो चेयर ल्याऊ, चेयर लिएर आउनु। हेर, मैले आजसम्म कसैलाई खुवाइदिएको छैन है खाना, तर मायाले आज तिमीलाई खुवाइदिँदैछु। सिट, बस न, मैले खुवाइदिने, बस।
मैले खाने यो, म खाँदैन त्यति।
अँ बस बस, खुवाइदिन्छु क्या, प्लिज।
प्लिज।
म एउटा शर्त,
के छ?
सिम्पल शर्त,
के सिम्पल सर?
मेरो एउटा माग छ।
ल ल ल, ओके, के माग?
Can I get a hug?
ओ वा वा वा, why not? Come. ल बस, म खुवाइदिन्छु।
हो, हात धोयो भने
दुई सय।
एउटा अर्को चेयर पनि हुनुपर्ने होइन?
छैन, के गर्नु?
अहिले तिम्रो हाइट अलिक बढी भयो क्या, कस्तो यस्तो गरेर खुवाउनु पर्ने भयो नि त।
कि डाइनिङमा, उता डाइनिङमा जानु पर्थ्यो।
तिमी बस अनि म खान्छु। यसो गर नि त, म यता बस्छु अनि तिमी तलबाट खुवाइदेऊ नि त। मिलेन क्या यो पनि। खै यसो गर्नु, यतै बस्नु अनि खुवाउनु।
ए भगवान्, ल यसरी खुवाइदिन्छु।
ल ल,
से आ खानु नै आउँदैन मलाई फेरि, don't mind है,
खाना खान आउँदैन?
खुवाइदिनु आउँदैन,
मलाई आउँछ नि त भने, मलाई खाना खुवाउन आउँछ।
don't mind, mind नगर ल, माइन्ड नगर्नु भने के खुवाउनु आउँदैन, अब बिस्तारै सिक्छु।
अँ
ओके।
होइन होला, मैले ऊ त्यहाँ पहिला सिङ्गल रुममा बस्दाखेरि खुवाउन देखेको थिएँ।
मलाई आउँदैन, मैले खुवाएको होइन, मलाई मन्दिपले चाहिँ खुवाइदिएको थियो दुईचोटि। मिठो छ?
मेरोपट्टि आउनु खऱ्यो भने
नै म खाइसकेको छु, मलाई खान मन छैन।
के खाएको एक्लै एक्लै?
अघि नै
के हो दिदी, अहिलेसम्म यसो भात खाएको खुवाएको देखेको थिइनँ नि मैले मन्दिपलाई र डक्टरलाई।
देख्यौ देख्यौ, स्पेसल स्पेसल ट्रिट, स्पेसल ट्रिट.
के हो भेना? सिधै मेरो भेना भइदिने। मेरो अब दिदीको हातमा गाउनु पऱ्यो छिटो अब घरमा।
ठिक छ त, किन हो तर
मेरो दिदी कस्तो लाग्छ?
दिदीको कस्तो लाग्छ?
अँ राम्रो छ दिदी। भेनाजु भेनाजु दिदीलाई मै खाइदिनु पऱ्यो।
ओबे हुँदैन, that's too much.
के भन्छ
त्यो अलिक पछि
कस्तो कस्तो रहेछ यार।
अब दिदी अब दिदी भेनाको भर्खर लप परिरहेको छ, अब म जोएर बाहिर जानु पऱ्यो अब है।
टाइम छ त्यसको लागि, अलिक टाइम चाहिन्छ।
तपाईँहरू एकअर्कालाई टाइम दिनु, म जोएर बाहिर जानु लाग्यो, तपाईँहरू चाहिँ यहाँ बस्नु हाम्रो रुममा।
ल ल
कोही पनि छैन, यो कोही पनि छैन फेरि
ओके ओके, त्यस्तो ठिक छ।
के हो मक्ख हुन्छ त, कोही पनि छैन भनेर त ब्राउन त आम्रो
हामीलाई
जाउँ जाउँ, तर
मेरो टक्ला भेनाजु मेरो दिदीलाई त्यहाँ प्ले गर्ने होइन नि,
सालो
मेरो बेबीलाई तक्ला भन्ने होइन है,
त्यहाँ डक्टर र मन्दिपले रुवाइसक्यो मेरो दिदीलाई। हेर भेना, अब तिमीले पनि रुवायो भने फेरि दाँत फुस्किन्छ नि तिम्रो, बुझ्यौ?
ठिक छ, सालो हेर, हामी त बसिहाल्छौँ, चिन्ता नगर, हाम्रो चिन्ता नगर।
अँ फेरि मेरो तिमीले त थाहा छ
ज्वाइँलाई चाहिँ सम्हालेर राख है, गायब होला नि फेरि।
मलाई नि लाइन हानेको थियो भन न।
ढुङ्गा खोज्दा देउता पायो। मेरो दिदी कम संस्कारी छ, 1 बजे मात्रै उठ्छ, त्यही हो नराम्रो बानी। संस्कारी त एकदम संस्कारी हो नि
तारिफ गरेको कि के बुराइ गरेको?
बुढाइ, संस्कारी छ, 1 बजे उठेर के भयो त होइन?
राम्रो हो नि त्यो, ठिक गऱ्यो, पोल खोल्यो,
जे हो त्यो त भन्ने हो नि होइन?
सबैको pole खोलिहाल्छ नि उसले।
You're so bad. तारिफ त गर्नुपर्छ यार मिस्टर ब्राउनको अगाडि यार। मलाई
अब तक्लोमा कपालै आउने भयो अब यो मायाले त आइसक्यो रहेछ।
आइसक्यो सकिन्छ बात।
कपाल भन्दा नि मान्छेको मन हुनुपर्छ के। खै त दुइटाको त कपाल थियो त,
त्यो हो क्या, त्यो बच्चाको बच्चाको बच्चा रहने भयो क्या यो त।
हेर न अब भेनाजु अब फेरि अब सालोलाई यस्तो भन्ने, अब झन् माया गर्नु काका, खोइ बाइकको चाबी दिनु त भेनाजु।
हो कि होइन? तेरो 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 पहिलाको दुइटा,
बाइक
ओ
सुन न यहाँ मेरो कुरा, पहिलाको दुइटाको भेनाको त कपाल थियो त, खै त मन थियो, मन थिएन नि।
भेना, खोइ भेना बाइकको चाबी देऊ न भने म एकछिन त्यहाँ 5 मिनट पुगेर आइहाल्छु कि, सानो चोकमा काम छ।
इन्ड्राइभमा जाऊ बाहिर छ, बाहिर
भेना चाबी देऊ न 5 मिनट।
बाहिर छ क्या टेबलमा।
हो ल म गएको है त।
अँ
ल
ल राम्रोसँग घुमेर आइज।
सम्हाल है ज्वाइँलाई, सम्हाल फेरि।
भेना पेट्रोल छ नि?
छ छ
यसो खानेकुरा नि ल्याएछ है, होइन यसलाई भनेको यसो काचाकुचुक लेज सेज काचाकुचुक फुल अगायो हो, त्यसो भए फालिदिन्छु ल।
त्यहाँ भुल भयो, सक्दैन होला अब। होइन
जबरजस्ती त किन खुवाउनु त नि, पछि फेरि पेट अट्यास मट्यास भयो मलाई यसले बिमारी बनाइदियो भन्यो भने
भयो, यसो गरौँ न, थोरै म खुवाइदिन्छु ल।
तिमीलाई खुवाइदिन आउँछ?
ट्राई गर्छु नि, पहिला एकछिन मुस्कानलाई खुवाएको थिएँ, उसले औँला काटेर दिँदो अरे,
ए मुस्कानलाई खुवाएको थियो।
औँला काटेको थियो।
यहाँ चम्चा हुनुपर्ने कि, चम्चा भइदियो भए सजिलो हुन्थ्यो। Let me check.
होइन मैले भर्खर भर्खर म हर्पिकले हात धोएर आएको, सरी के अरे उसले के भन्छ
हार्पिक हात धोएर आएको रे।
होइन क्या, हर्पिक होइन क्या, नामै बिर्सिहालेँ।
के रे?
त्यो पतञ्जली थियो बाहिर लेखेको, अब भित्र चाहिँ के थियो थाहा छैन। कोही कहिले स्याम्पू हालेको थियो कि अथवा के हालेको थियो, के हालेको थियो।
ए भगवान्, के भन्यो हार्पिकले धुवारे, घरि पतञ्जलीले धुवारे, घरि स्याम्पूले धुवारे, अनि फरक पर्दैन।
होइन है, ए जे भयो भने जेले धोए पनि हातमा भएको सबै किटाणु त जान्छ नि त।
जस फन्नी चाहिँ रहेछ है मिस्टर ब्राउन।
म अब यसो हो नि त, केटीहरूलाई फन्नी भएपछि यो केटा हावा छ जस्तो लाग्छ क्या होइन, अनि स्याड भएपछि यो केटा चाहिँ बोरिङ होला जस्तो लाग्छ क्या।
होइन, फन्नी मनपर्छ केटीहरूलाई, हँसाइरहेको छ र।
होइन, त्यस्तो पनि होइन, मैले मुस्कानलाई कम त हाँस है, यो घरभरि सबैले सुन्थ्यो हाँस, कामै लागेन।
झ्याप्लो ओइ के खाने आज?
म के खान्न,
किन झर्क्या? राम्रोसँग सोधिरहेको छु।
मलाई चित्त बुझेको छैन।
फेरि किन के भयो?
तैँले यताको कुरो उता लाउनै पर्छ होइन, तँलाई सुनै छैनस् तैँले,
दाँतमा के हो पहिला? यहीँ गर अनि बोल ल, सफा भयो।
सुनै छैन तैँले।
के चाहिँ?
त्यहाँ मोटे भ्याक्लुङलाई यताको घरको कुरा उता, उता घरको यता कुरा लाउने भएको छैन त।
कस्तो यता घरको कुरा उता घरको के चाहिँ?
तैँले के भनेको तैँले मेरो बारेमा?
के भने तेरो बारेमा?
मलाई म्याग्नीले भनिरहेको थियो, मलाई तँसँग चित्त बुझेको छैन केटी।
के त के चाहिँ पहिला मलाई कुरा प्रश्न गर्न।
अब तँलाई चित्त नबुझेको कुरा तैँले मसँग गर्ने हो कि त्यो मैले सुधार्छु कि तिनीहरूलाई होइन, तिनीहरूले सुधार्दैन, बुझिस्?
ए भगवान्, अन्त के कुरा चाहिँ भन्न, मलाई प्रश्न पार्न।
तैँले के भनेको तैँले म्याग्नीलाई?
के चाहिँ भने मैले?
झ्याप्ले मेरो पासको कुरा कुटाएर मलाई वाक्क बनाउँछ, त्यो त म्याचुरै छैन, त्यो त यस्तो रे उस्तो रे। तँलाई थाहा छ तँसँग हुँदाखेरि मलाई होइन बच्चा जस्तो बिहेभ गर्नु मन लाग्छ, थाहा छ? तँसँग हुँदाखेरि मात्रै मलाई अर्कै दुनियाँमा पुग्नु मन लाग्छ, थाहा छ?
कुन चाहिँ दुनियाँमा?
लाइक अब त्यहाँनिर स्ट्रेस नहोस्, त्यहाँनिर टेन्सन नहोस्, केही नहोस्, माया मात्रै होस् अनि चाइल्डिस मात्रै होस्, तँसँग मात्रै म बच्चा बच्चा जस्तो त्यो बिहेभ गर्छु त, अरूसँग गर्छु त। हेर तँलाई एउटा कुरा म सिधै भन्छु, यो घरभरिमा म जस्तो बुझ्ने म्याच्योर केटा कोही छैन।
ए होइन, आफ्नो तारिफ आफैले गर्नु हुँदैन है।
तैँले अनेक भन्दो रहेछस्, त्यो तारिफ होइन, भएको कुरा हो।
सुन, तैँले भएको होइन, तैँले भएको कुरा मैले भन्न नपाउने, मेरो मनमा पाप छैन मैले भने।
होइन नि, त्यस्तो होइन नि त। म पनि अब तेरो कुरा भन्दैछु नि त बाहिर, त्यो जोया जस्तो केटी, त्यो उस्तो त्यो यस्तो, त्यसले मेरो पासको कुरा निकाल्छ भने मलाई के अब तँलाई मजा लाग्छ सुन्दा?
तैँले मैले अहिलेसम्म मैले तेरो पास्टको कुरा निकालेको छैन नि, फेरि विचार गर।
अनि त्यो म्याग्नीलाई रेक्सीलाई के भने तैँले?
तँसँग होइन त के मैले त अब भनेको नि, लभ पार्दाखेरि मात्रै केटा मान्छेले ठिक्क पार्छ, तर पास्टले पनि कति उस गर्दो रहेछ भने।
हो थाहा छ होइन, तर होइन
तँलाई मैले तँलाई पास्टको सुन्न सुन, मैले तँलाई पास्टको कुरा गर्दाखेरि तैँले मलाई के भन्छ अरे बिहा गरौँ भन्दाखेरि अब उता पनि त डिभोर्स भएर आएको, उता नि सम्पत्ति खाइस्, अब मेरो सम्पत्ति खान बाँकी छ भनेर भने
त्यो म तेरो जिस्केर तेरो मैले मन पो चोरेको त, जस्तो केटी हो त्यो होइन, चारतिर जान सक्छ, चारतिर कुरा गर्ने। त्यो लेक्सीलाई के भनेको, कस्तो म्याच झ्याप्ले
नाइ झ्याप्ले होइन, सुन सुन, पास्ट त्यो होइन, अरू कुरामा जिस्के मैले के भनेको छु, तर यो बिहाको कुरा हुन्छ नि त अब त्यो होइन, त्यो डिभोर्सको कुरामा चाहिँ अलिकति जसलाई पनि चित्त पर्दैन कि, किनकि त्यो कुरा मैले भोकेर आएको मान्छे म हो।
होइन? तर तैँले चाहिँ मेरो नराम्रो बानी उता सुनाइस्, मलाई त्यो मन परेन।
तैँले सम्पत्ति खाने कुरा गर्दाखेरि मलाई नराम्रो लाग्यो, मैले भने, मैले नभएको कुरा कस्तो किन नभनेर मैले भने, मेरो पार्टनर पनि
किन भनिस् त, किन भनिस् त? हो तैँले त्यसरी तैँले मलाई भन्ने कि चुप्लाग चुप्लाग, हेर बेबी तैँले मेरो यस्तो पासको कुरा निकाल्छस्, मलाई नराम्रो लाग्छ भनेर तैँले मलाई भन्ने हो कि त्यो मैले सुधार्ने हो।
त्यति मात्रै भन्नुभयो सोल्टीले। होइन, मैले कति
ए ठिक छ ल, मैले मेरो पातलीलाई हट गरिरहेको रहेछ, मैले यस्तो नभन्ने हुन्छ मलाई थिङ्किङमा। उता तैँले भनेर के पाइस्, झन् मलाई यहाँ मेरो यहाँ मनमा आगो यहाँ भड्क्यो तैँले गरेर।
तेरो मनमा आगो भड्क्यो, मेरो मन शान्त भयो।
तर तैँले त्यस्तो गर्नु चाहिँ नहुने कि पातली,
मेरो जस्तो मैले के भनेको छु, मलाई माया लाग्छ होइन, त्यसको माया लाग्छ नलाग्ने होइन, तर त्यसले चाहिँ मलाई, मैले चाहिँ मेरो पास्टको कुरा भनेर चाहिँ मैले ठुलो गल्ती गरेछु, मैले भन्न नपर्ने कुरा मैले भनेछु भनेर चाहिँ मैले भने
होइन त्यस्तो होइन पातली। तैँले अब ए अनि तँलाई पासको कुरा मसँग गर्दाखेरि चाहिँ यस्तो, तिनीहरूसँग गर्दाखेरि मजा आयो तेरो लागि होइन। म ठुलो कि तिनीहरू ठुलो, तँलाई साथ दिने जीवनभर होइन म हो कि त्यो म्याक्सी र त्यो लेक्सी हो भन्दा ल साथ दिने त म हो नि होइन। तैँले खुसी पार्ने मलाई हो कि अरूलाई अनेक थरी भनेर खुसी नपार्ने।
होइन। 7 दिने तैँले, 8 दिने त तँभन्दा ठुलोले हो नि त फेरि।
आँट कस्तो आँट थाहा छ,
मैले भने उनीहरूले पनि मलाई सम्झाए नि त झ्याप।
तरमा मिलेपछि आँट बन्छ, तैँले होइन गरेको आँट होइन नि त्यो।
यस्तो पाराले त भाइ 8 बन्दैन, बुझिस् नि, यस्तो पाराले 8 बान्दैन, बन्दैन।
कस्तो भाइ? तर हेर पातली, मैले धेरै कुरा मैले सही बसिरहेको छु होइन,
मैले चाहिँ सुहाइन होला र झ्याप्ले भनेको के, म राम्रो मुडमा भएको बेला त झ्यार
त्यस्तो होइन कि तैँले जीवन होइन मसँग काट्ने हो, तिनीहरूसँग होइन। तैँले हरेक त्यो जीवनको होइन मोडमा के के भएको छ त्यो मलाई भन्ने हो, मलाई पोख्ने हो, तिनीहरूलाई पोखेर केही काम छैन।
हो
तिनीहरू हाँसोको पात्र हो, भोलि गएर हामी तिनीहरूले बिल्ला गर्छ, हेर झ्याप्ले यस्तो त उस्तो गरेर, यो कुरा याद राख। अब तैँले तिनीहरूलाई भने के पाइस्? ल म सधैँ भएँ।
हो, यस्तै भन्ने मान्छेले नै छोडेर जान्छ कि धेरै फुर्ती नला।
हो हो, त आइमीले छोडेर जाने हो।
पछिको कुरा कसले के देख्छ देख्ने कस्तो त जस्तो आइमी हो र।
चित्त नगएपछि मसँग कुरा नगरेर अरूहरूसँग गरेपछि कस्तो यही
अनि तैँले यही कुरा बेबी होइन, सुन बेबी, तिमीले उता गएर यस्तो कुरा भनेको रहेछौ, यो कुरा राम्रोसँग भन्न सकिँदैन, झर्किनु पर्छ यस्तो कुरामा।
किन भनिस् त भने त हो नि। मलाई यहाँ अनि चित्त गएको हिजोदेखि त्यही गएर।
त्यही भएर भन्छु म, स्याड भएर के अरे बोरिङ भएर नि काम छैन, धेरै के अरे हँसाउने भएर नि काम छैन क्या। मलाई त पुरानो एक्सपिरियन्स छ नि त, कम त हँसाएको छु मैले मुस्कानलाई, यही घरभरि यो टोलभरि सबैले सुन्यो होला, त्यति हँसाएँ। त्यसको लागि मैले चाहिँ कस्तो कमेडियन बनेन कि सिङ्गर बनेन कि कामै छैन। जति हँसाए नि जति गरे नि बालुवामा पानी हाले जस्तै भयो क्या। के त माथि आएन, झन्डै छोरा बनाएन मलाई। अलि सानो सानो उमेर भयो मलाई छोरा बनाउँथ्यो हो।
किन छोरा चाहिँ यो बालिके बालक बालक भन्दै हिँड्थ्यो कालो लुगा लगाएर।
खै मलाई तिमी त भन्दैन नि बालक, साँच्चै हो नि।
भन्दिनँ म त बुढो भन्छु, बेबी भन्छु।
तिम्रो हाइट कम छ अनि बालक बालक भन्यो भने मलाई ओए हाम्रो हाइट एउटै छ होइन, मलाई टेन्सन हुन्छ यार कहिले हाइटले पनि यार।
अँ एउटै छ।
मुस्कान मेरो त हाइट ठ्याक्कै मिल्छ यार।
ननाखौँ होला, म अलिक सानो छु।
मजाक नगर्नु, म 5'5 हो कि 5'6 यस्तै। म जुत्ताले
होइन 5 6 त म हो।
म पनि त्यही हो, 5'5, जुत्ताहरूले 5'6 नै हो।
होइन तिमी 5'5 हो। होइन म जुत्ता खोलिदिई पनि दिन्छु, मेरो हिलै छैन जुत्ताको।
ल म रोशन सरलाई भन्छु नि त, एउटा फित्ता चाहियो हामीलाई नाप्न।
भित्ता चाहियो नाप्नु, सरले फेरि भित्ता चाहियो टाँस्नु भनेर सुन्नु होला नि फेरि।
त्यो रोशनले अर्कै टाँस्ने चिज म के अरे पठाइदिन्छन् फेरि।
यस धेरै पछि हाँसेँ है म, हँसाउने मान्छे चाहिँ पाइकै रहेछु।
मैले नै सिकेको हो नि, मलाई आउँदैन थियो हँसाउन, न रुवाउन आउँथ्यो न हँसाउन आउँथ्यो मलाई।
हो कसले सिकायो?
अब रुवाउन त सिकेको छैन, हँसाउनु चाहिँ यहाँ आएर सिक्यो। जबरजस्ती सिक्नु पऱ्यो क्या हँसाउनु त।
कसरी?
अनि दिनदिनै झगडा गरेर बस्ने त, यसो फकाउन पनि सिक्नु पऱ्यो नि त। तर सक्छु सक्दैन मलाई त थाहा पनि छैन, ट्राई चाहिँ गर्छु मैले।
तिमीले एकदम कमेडी गर्छु, हँसायो कस्तो म खुसी लाग्यो त्यो।
हो ओए म कमेडी गरेँ भने कस्तो देखिन्छ? म कमेडी गरेँ भने कस्तो देखिन्छ?
क्युट, स्विट एन्ड क्युट।
हो
ओ गाला रातो भएको हेर नि त लजाएर।
यो छ नि सानो भयो नि।
मनभन्दा अगाडि आफै हाँसेको
के हो यो?
बिन बिन नेपालीमा गेडागुडी।
नेपालीमा के भन्छ? नेपालीमा के भन्छ यसलाई? गुडी त अर्को पनि हुनु पऱ्यो नि त होइन। यस्तै थियो क्या मेरो जिन्दगी अस्ति, म यस्तै थियो क्या। यो चाहिँ बडीको तरकारी रहेछ अरे, कस्तो एउटा मात्रै क्या, एउटा थाली हो एउटा गेडा छ क्या। मलाई टेन्सन हुन्छ कहिले काहीँ, अर्को खै छ यसको जोडी,
के भने
कसम के हेर न, यो यत्रो थालीभरि एउटा एउटा मात्र बिन छ क्या। त्यो बडीको तरकारीमा सबै बिनै फालिदिए जस्तो छ कि होइन, सबै गेडाहरू कस्तो देख्यो कि, कस्तो आँखा गएको क्या मेरो।
आया
किन तिमीलाई पसिना पसिना भएको
कुरा चाहिँ बनाउन जान्दो रहेछ
होइन कि?
होइन? हो
साँच्ची हो क्या, बनाएकै होइन यो कुरा। त्यति अब त्यति भने होइन नि त, एउटा मात्रै क्या मिठो छ होइन।
तिमीले खुवाएपछि त झन् मिठो।
यो होइन, खुवाउने पनि एउटा तरिका हुन्छ नि त।
अँ अरूले खुवाइदियो त यत्रो यत्रो गएको मुखैभरि लगाइदिन्थ्यो, पोखाइदिन्थ्यो। इभन मैले अहिले खुवाइदिँदा नि त्यस्तै भए जस्तो लाग्यो। तिमीले त मजाले सानो सानो चिटिक चिटिक
मलाई अझै खतरा खुवाउन आउँछ क्या, तर त्यो चम्मचै छैन क्या। चम्मचहरू म यसो हेरेको थिएँ, एउटा फोर्क हुनु पऱ्यो होइन, एउटा काँटा हुनु पऱ्यो, टक्क पारेर दुइटा औँला दुइटा हातले होइन, औँलाले होइन सरी
फोर्क हुनु पऱ्यो, फोर्क हुनु पऱ्यो, अनि स्पुन हुनु पऱ्यो, दुइटा औँलाले खुवाउनु पऱ्यो अरे।
दुइटा
के बोल्या?
होइन कि दुइटै हातले के टक्क पारेर होइन हुन्छ नि त। एउटा हातमा फोर्क हुनु पऱ्यो, बायाँ हातमा, दायाँ हातमा चम्मच हुनु पऱ्यो, टक्क पारेर अनि खुवाउनु पऱ्यो क्या। यो हातले त अब हुन त नेपाली हामी हातले दाल भात त हातले मिठो हुन्छ नि त होइन, त्यो औँलाले होइन कि हातले, सरी किन हाँसेको हो?
मिठो त हातैले हो नि।
कहिले काहीँ टङ स्लिप त भइहाल्छ नि त।
तर एउटा कुरा थाहा छ, यो द बसको हाउसको खाना नि खाना चाहिँ मिठो क्या, जहिले नि क्या, जति कसले झगडा गरेर बनाए पनि मिठै हुन्छ क्या, मायाले बनाए पनि मिठै हुन्छ क्या। त्यो खानेमा भर पऱ्यो कि त्यो खानेवाला सबै खाने
मिठो। तिमी मान्छे मिठो छौ, त्यही भएर सबै चिज मिठो लाग्यो कि।
मान्छे मिठो। अघिसम्म क्युट क्युट भन्दै हुन्थ्यो, अब मिठो
अब क्युट भनेको मिठो त हो नि, क्युट एन्ड स्विट पनि त भनेको थियो नि।
हो।
स्विट भनेको मिठो होइन?
यो चाहिँ लास्टमा खाने ल,
किन
यो चाहिँ लास्टमा खाने, एउटा मात्रै छ क्या।
किन
तर तरकारी बनाउने मान्छे पनि कलाकारै हो क्या। झ्याप्लेले बनायो अझ, झ्याप्लेले सब गेडा सब फालेछ, एउटा मात्र हालेछ,
के थाहा आफूले खायो कि।
त्यो पनि हुनसक्छ। अनि
तर होइन, आज म जति हाँसेँ नि यति धेरै त म त्यो कपिल शर्माको सो हेर्दा नि हाँसेको थिइनँ कसम।
हो, म त्योभन्दा कम छु र मतलब।
त्यस्तो पनि हुन्छ, आफ्नो बुढाको कुरा आफ्नै बुढीले काट्छ।
त्यसलाई कुरा काटेको भन्दैन कि झ्यापले, त्यसलाई कुरा काटे।
बा
मेरो मनमा एकदमै भारी भइरहेको थियो, कसलाई गएर पोखौँ, कसलाई गएर पोखौँ। केटी केटी मान्छे भएपछि सबै कुरा सेयर हुन्छ, बुझिस् नि।
अब मेरो मन पनि अब एकदम भारी भइरहेको छ, म के तेरो कुरा सुनाउँदिनँ बाहिर कि म कुचाइराखौँ यहाँ मनभित्र?
सुनाउनु मन छ भने सुना सुना,
म सुनाउँदिनँ, म त जस्तो होइन,
थाहा छैन छोरी मान्छेको
म होइन आफ्नो बुढीको बेइज्जत म अरूलाई गर्नु चाहदिनँ, त्यही हो।
त्यो त सबैलाई थाहा कतिको बेइज्जत गरिसक्योस् भनेर। धेरै फुर्ती नलगा बुझिस्, धेरै सोझो पल्टिनु पर्दैन। सबैको अगाडि तैँले बेइज्जत हानिसकेस्, सबैको अन्त बेइज्जत के हान्छस् र? भन त, किन निहुरे?
होइन मलाई चित्त बुझ्यो।
हजुर बेइज्जत हाल्छ भाइ, तेरो बेइज्जत सुन्दा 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 सुन्दा
ए चुप लागेर त पापाले कति ल्याङ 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 गरेर त मसँग त आफै मेरो कुरा काट्ने, अझ मसँग त हल्ला गर्ने
बुझिस् नि, एकचोटि होइन हजारचोटि नै बेइज्जत। यहाँ डक्टरको ढाड मालिस गर्दा पनि, मैले साथीको रूपमा ढाड मालिस गर्दा पनि
त्यस्तो माथि, ए माथि चढी चढी माङ्गो खुट्टा थियो माङ्गो
तैँले यति माया गर्छस् भने नि मेरो बुढी तिम्रो माथि ढाड मालिस गरेछ भने तैँले मलाई एक चड्कन लाउन सक्दैछ र? तर त्यसरी के भन्छ नि, कसरी भन्थेस् यसलाई प्रेग्नेन्ट गराइदियो भनेर कसरी भन्थ्यो? माया गर्ने मान्छेले नि भाइ
त त्यो खोज्नु गएको नि, त्यो खोज्नु गएको नि के भाइ भाइ माया गर्ने मान्छेले आफ्नो बुढाको कुरा बाहिर काट्दैन, यो कुरा याद राख।
त्यसलाई कुरा काटेको भन्दैन, त्यसलाई कुरा काटेको भन्दैन, बुझिस् नि।
हो ल ल होइन होइन होइन, म नहुने मेरो कुरा चल्छ भने त्यो कुरा काटेकै हो।
हो के त लन्डन पुगेथिस् र?
हो म बाहिर थिएँ, तर पातली त्यस्तो होइन कि मलाई म्याग्नीले कस्तो तरिकाले भने तेरो बुढी हेर अगतिलो रहेछ, गतिलो त्यसले पाउँदै पाउँदिनस्, तेरो हेर आफ्नै बुढीले तेरो पोल खोल्छ, तँ यस्तो तँ उस्तो थुक्का मुजी गरिरहेको थियो मलाई। कम चित्त दुख्यो मलाई
पोल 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 खोलेको होइन कि जुन मान्छेको अरू उनीहरू अब बिहाको बन्धनमा बाँधिसके, बाँधिन लागेपछि मैले भएको कुरा भने अहिले, तर म यतिको कुरामा ठिक छ, तर मैले होइन, सुन्नु सुन, मेरो कुरा पहिला राम्रोसँग सुन।
होइन नि पातली। ल
अहिले हामीले बिहा नगर्दाखेरि तँलाई मैले मेरो पास्टको कुरा खोल्दाखेरि तँलाई यतिसम्म होइन जलन भएको छ, तैँले जतिखेर पनि घरिघरि तैँले त्यही पास्टको कुरा कोटाउँछस्। मेरो बोयफ्रेन्ड यस्तो छ त्यही पनि मलाई माया लाग्छ मैले भने हो होइन। पछि गएर चाहिँ म्याग्नी सोल्टीले पनि लेक्सीको जिन्दगी चाहिँ बर्बाद नहोस् भनेर मैले एउटा सूचना मात्रै दिएको, बुझिस्?
ए त्यस्तो ए मलाई नराम्रो बनाएर तैँले इक्जाम्पल राखेँ मैले बुझेँ। ल
अब तेरो बेहोरै त्यस्तो छ त, तैँले भनिस्, मैले नभएको कुरा भनेको हो।
तेरो चाहिँ कहाँ गतिलो छ, तेरो चाहिँ कहाँ गतिलो छ?
म गतिलो छैन, म गतिलो छैन
हो मैले त गतिलो छैन, मैले दुनियाँ सुनाएर हिँडेको छु छैन नि, मेरो बुढी गतिलो छ भनेर मैले सुनाएर हिँडेको छु।
भन्नु पर्दैन तैँले, मैले आफूमा आफै भनेको थिएँ, बुझिस् नि।
किन भन्दिनँ? म तँलाई डिफेन्स गर्छु, म तँलाई माया गरेपछि मन परेपछि होइन, म सबै दुनियाँको अगाडि म तँलाई डिफेन्स गर्छु, म मेरो बुढी नराम्रो छैन भन्दिनँ कसलाई पनि।
ए त्यस्तै माया नगर्ने भए दुनियाँको अगाडि अहिलेसम्म तैँले कतिचोटि गिराइसकिस् मलाई?
त अब त्यो गिराउने अरू धेरै गिराएको कस्तो तैँले गिराएनस्, तैँले के के भनेको छस्?
कतिचोटि गिराखस्?
थमेल गएर यिनीहरू केटी खोज्नु तैँले देखेको छस् कहिले गएको भनेर?
तैँले मलाई के भन्दैछ, मुस्ताङको माल हेरेर खाना जाम्रे यता उति डिलर सिलर चाहिँ किन भन्ने त? तँलाई त्यस्तै माया लाग्थेन? ए यो शब्द निकाल्न सक्थिस् तैँले?
तैँले मलाई भन्न सक्छस् खाते तोपे ट्यापे, तैँले के के भन्छस्?
तैँले पहिला सुरु इज्जत गर्न सिक, अनि बल्ल म इज्जत दिन्छु कि, बुझिस् नि।
इज्जत इज्जत हुने केटीलाई गरिन्छ,
गिभ रेस्पेक्ट टेक रेस्पेक्ट हो कि बल्ल।
बुझिनस्? इज्जत इज्जत हुने केटीलाई गरिन्छ, जो पायो त्यसलाई इज्जत गरिँदैन।
हो भर्खरै थाहा पाएँ कतिसम्मको चिफ छस् भनेर
त हो चिज त त त त त आफ्नो बुढाको पोल बाहिर दुनियाँलाई सुनाउँदै जाने त।
होइन,
मैले अहिलेसम्म भने पातली यस्तो केटी मेरो अहिलेसम्म कसलाई भने मैले त मेरो म मौका पाए पनि म भन्दिनँ, मैले त्यस्तो मौका चाहिएको छैन।
भन्ने मौकै पाएको छैनस् त, भन्ने मौकै पाएको छैनस्, चाहिएकै छैन। पाएँ भने तैँले त आन्द्रा भुँडी सबै खोल्छस्।
मेन कुरा तेरो चाहिँ खोल्दिनँ म, अर्को खोल्यो भने।
आफू चाहिँ पुरै हिरो रे सत्य रे उसको चाहिँ, मैले भएको कुरा भन्न नपाउने। म
त्यस्तो होइन कि पातली, तर तैँले मेरो मन दुखाइसक्यो अलिकति। तँलाई सरी भन्नु कहाँ कहाँ तँलाई चाहिँ ठुलो।
मन दुखाएको कुरा होइन कि, बुझिस् नि।
ल ल ल ल ल सरी पातली, ल तैँले मेरो बारेमा कुरा काटिस्, मेरो मिस्टेक भयो, मैले तँलाई सोध्नुलाई I'm sorry, मलाई माफ गरिदे है, ल मेरै गल्ती भयो, ल छोडिदे यो कुरा अब नगर, तैँले जितिस्। अब मैले मेरो बुढीले अब यस्तो गर्यो भने पनि मैले भन्नु नपाउने रहेछ, ठिक छ। अब
तर भन्नेमा नि तरिका हुन्छ नि त यार। मैले राम्रो मुडमा आएर बेबी के खान्छु आज भन्दाखेरि त किन झर्किस् त?
मलाई त्यो तरिका आएन के। हो, अब हेर, अब म तँसँग मायामा छु, म तँसँग म सुन, पहिला मेरो कुरा पनि सुन्न।
म चाहिँ छैन जस्तो लाग्छ।
म तँसँग मायामा पागल छु हेर, मलाई तँसँग होइन म्याच्योर भएर भन्दा पनि म तँसँग इम्याच्योर भएर बस्नु मन लाग्छ हेर, चल्नु मन लाग्छ तँसँग बोल्नु मन लाग्छ।
इम्याच्योर भन्ने मलाई थाहा छैन, अनम्याच्योर भन्ने चाहिँ थाहा।
अनम्याच्योर भन्दैन कि त्यसले इम्याच्योर भन्छ, तैँले अनम्याच्योर भनेको त्यही हो। म म्याच्योर त भइहाल्छु नि म तँसँग बेलामा आएपछि, यिनीहरूको अगाडि म्याच्योर भएर के काम हेर। यहाँ व्यवहारिक मेरो दिमाग जस्तो कसैको दिमाग छैन, यो कुरा याद राख।
हो, बेबारीको कि चोर जस्तो दिमाग चाहिँ कसैको छैन पनि।
त आफ्नो कुरा आफै नखोल्न फेरि प्वाक प्वाक जे बेला पनि। तर तैँले सही जे गरिनस् कि पातली, तैँले म जस्तो केटा खोजेर नि भेटाउँदिनस्।
होइन कि झ्यापे कस्तो त जस्तो केटा खोजेर पाइँदैन, किन नपाउने?
म जस्तो केटा खै त, त्यही भएर मसँग आएको नपाएर
त चाहिँ मसँग आएको है, धेरै फुर्ती मात्रै नलडा जति नि म तसँग आएको भनेर।
तै त आएको नि मसँग।
अनि म राम्रो मुडमा छु, आज के खाने झ्यापले भन्दाखेरि खाना
मलाई म केही नखाने, म बाहिरबाट खाइरहेको, त आफै पका आफै घिच्जा आफै हपात तेरो घर हो निस्किनु, त आफै निस्कि निस्कि आफै जा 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 निस्कि।
निस्किन त यहाँबाट, निस्के। हो मेरै घर, मेरै रुम हो, निस्कि जा।
तेरो साथी सङ्गीसँग जा कुरा काट्दा मेरो अझै पुगेन कुरा काटेर त्यसलाई के कुरा लगाएको भन्छ
त निस्किन, त्यसलाई कुरा काटेको भन्दैन के, निस्ने कुरा लगाएर कुरा काटेको भन्दैन त्यसलाई।
हेर। हरेक सुन, चुप लाग चुप लाग चुप लाग।
मेरो मनको कुरा पोखेको मैले,
हरेक घरमा आफ्नो बुढीले आफ्नो बुढाको नराम्रो बानी देखाउँदैन, लुकाएर राख्नु खोज्छ। त भने मेरो बुढा यस्तो छाडा उस्तो के भन्ने, म मेरो गल्ती हो कि हो हो।
म त्यसमा परिनँ नि त। म जे हो त्यही हो, म सत्य त जे हो त्यही हो म भन्ने।
अनि मैले त मेरो बुढी यस्तो छैन, मैले अहिलेसम्म कसलाई भनेन त बाहिर त म भन्दिनँ कि म तँलाई गिराउनु चाहदिनँ।
भन्न त मलाई त मतलबै लाग्दैन।
मलाई मतलब लाग्छ नि त,
पहिला मलाई सबको मतलब लाग्थ्यो, तर यो मतलब राखेर केही रहेन रहेछ कि।
मलाई मतलब लाग्छ नि त, तँलाई अरूले नराम्रो दृष्टिले नहेरोस् भने मलाई त्यो मतलब लाग्छ होइन?
आफ्नो लागि हेरोस् हेरोस्, मलाई मतलब भएन, हेरोस्, मलाई मतलब भएन, बुझिस् नि? मलाई त मतलबै छैन। दुनियाँले मलाई जेसुकै भने नि भन्नुहोस्, मलाई थुके नि थुकोस् कि मलाई मतलब छैन।
त्योभन्दा त ह्यान्डसमै छ होइन? हेर्नु मेरो कपाल,
यो बाबा ह्यान्डसमै छौ के?
ए मेरो कपालमा तेल लगायो भने त आउँछ होला है।
दामी छ।
गरौँ न, कति छ?
नाइ,
धेरै छ।
कपालले मारेर गर्दैन क्या। यस्तो माया गर्ने मन भयो भने म कपाल सपाल त कति कुरुवा।
त्यो होइन, त्यो भयो भने चाहिँ म अझै कता देखिन्थ्यो होला क्या होइन? त्यसरी कसरी बोल्थेँ थाहा छ? अब नेपालीमा बोल्नु कि हिन्दीमा बोल्नु?
हिन्दीमा बोल न।
हिन्दीमा?
हिन्दीमा बोल न, छिटो सुन्नु त।
तिमी डराउँछ क्या फेरि, मैले अमरेश पुरीको मात्रै लाइनहरू याद आउँछ क्या।
अमरीश पुरीको भन न।
अँ थाहा छ,
त्यो मान्छे थाहा छ, तर त्यसको डाइलग चाहिँ कुन डाइलग
जोनी लेबर।
होइन भने अमरीश पुरीको के डाइलग?
डराउँछ क्या तिमी त्यो भिलेनहरू।
ए भन न, म डराउन।
अहिले सुत्ने बेला सुत्ने बेला भन्छ,
तिमी छौ त साथमा, तिमी साथमा छौ त डराउन कि भन न।
भन्दैन।
न प्लिज भन न।
र राजपाल यादव थाहा छ? कपिल शर्मा जस्तो मलाई मन पर्दैन।
मन पर्दैन, तर मैले जस्ट इक्जाम्पल दिएको, त्यति हँसाउने एउटा सो हो नि त, तर त्यो सोमा त्यति हाँस उठेन, तिमीले त्यति हँसायो।
म त मिस्टर ब्राउन हो क्या, मिस्टर ब्राउनको लाइन दिन्छ नि त म, कपिल शर्माको लाइनै दिन्न नि त म। उसलाई किन कपी गर्ने? Be real, be real.
भन न Amrish पुरीको डायलग, Amrish पुरीको डायलग सुनाउनु
सुनाउँदैन म, मिस्टर ब्राउन मेरै डायलग सुनाउँछु एकैछिन।
ल, भन।
अझ खाने भात पुग्यो?
पुग्यो।
एकै गरौँ, यो यसो गरौँ नि त, यो एकछिन।
हेलो। नाइ, उसले
ओके ओके बाबा, जबरजस्ती खानुहुन्न।
हो पुग्यो। तिम्रो मायाले, तिम्रो कमेडीले, तिम्रो खानाले अघाएँ म।
कमेडी गरेकै होइन,
हँसाएको
हँसाएकै होइन,
के गरेको त? चेयरअप गरेको
जे जे हो त्यही भनेको। यसो गर्नु, यो मात्रै खाइदिनु नि त।
तिमीले भनेर मात्र हो, नत्र खाना त मन थिएन। पहाड भातको चुचुरो।
यसो हुन्छ नि त, तरकारी र भात खाएपछि अर्कै टेस्ट आउँछ, भात मात्रै खाएपछि अर्कै टेस्ट आउँछ क्या। चटनीहरू खान्छ नि भातलाई अर्कै बनाएर, राइस बल।
राइस बल डल्लो बनाएर लास्टमा राइस बल खायो।
त्यो बल जस्तो थिएन, बल जस्तो लागेर
I'm done. Rice mountain.
Mountain.
अब बल जस्तो त थिएन नि त, माउन्टेन जस्तो चुचुरो थियो नि त।
अँ अब यो पनि सकाइदियो नि त। मोटायो भने पनि केही फरक पर्दैन कि, हाइट चाहिँ सुहाउँछ मजाको।
डल्लो हुन्छ नि त मोटायो भने। हो, म डल्लो हुन्छु भने क्या।
हो हुँदैन?
पुग्यो।
पुग्यो? यति मात्रै खाने डाइट यति यति नै हो?
यति पनि खाँदैन, मलाई पाल्न सजिलो छ, म केही खाँदिनँ।
यति डाइटले कसरी इनर्जी आउँछ हो? के खाँदैन?
I have no complain, no demands.
ओए
टाइम चाहियो, माया चाहियो, केयर चाहियो, त्यति भए पुग्यो।
बुवा मम्मीले तिमीलाई के खुवाएर यति ठुलो बनाएको
खुवाउनु त खानै बनाएर हो, तर आफू ठुलो भएपछि चाहिँ काचाकुचुक धेरै खान्छु क्या बाहिरको।
हो?
पुग्यो मलाई।
र म चाहिँ के हो भने चाहिँ म चाहिँ जहिले पनि हेल्थी मात्रै, फ्रेस एन्ड हेल्थी, फ्रुट, फलफुल, फ्रुट, दुध, चिकन, त्यति मात्रै।
हो, राम्रो राम्रो। त्यही भएर हेल्दी भएको नि। अलिकति भुँडी घटाउनु पर्यो नत्र
यो त बसको हातमा आएपछि घटिहाल्छ। अब त कहाँ घटाउँछ, मैले भुँडी घटाउँदैन, अब घटाउँदैन।
यो त मेरो छ। किन
अब त बिस्तारै फ्यामिली प्याक चाहियो नि त मलाई नि।
फ्यामिली प्याक पछि क्या। तर मलाई लाइक ओके छ, मलाई त्यस्तो कम्प्लेन छैन, घटाउ बढाउ मोटाउ लम्बु हौ त्यस्तो छैन।
यसो हो नि त, यो यस्तो भएपछि यसो चेन लगाउँछु, प्यान्टको चेन लगाउनुलाई यसरी हेर्नु पर्दैन नि त मैले, त्यत्रो त छैन नि त होइन, त्यत्रो भएपछि पो घटाउने हो नि, यत्रो के घटाउने यार, के गर्छ त्यसलाई पो घटाउने भन्छ नि त।
You're very funny.
Funny होइन, रियालिटी भनेको रियल कुरा भनेको ल फन्नी।
पुग्यो क्या अब।
फालिदियो फाल्ने, तिमीले हालेको फाल्ने मनै लागिरहेछ,
ल लास्ट गाँस सिधाइदिइहाल।
त्यो हो नि त होइन। त्यही भएर भन्छु मोटा हो।
यस भविष्यमा बुढी चाहिँ खुसी हुन्छ क्या, कस्तो मजाले खाना खुवाइदिँदो रहेछ।
हो
सानो सानो बाइट के चिटिक्क। मलाई त्यो ठुल्ठुलो गाँस हालेको मन नै पर्दैन, सानो सानो चिटिक चिटिक।
हो र, खै मलाई त कसैले खुवाएकै छैन।
ए अनि अघि चाहिँ कसले खुवाएको?
त्यही त अहिले खुवा हो, त्यो मैले कपी पेस्ट गरेको, मैले कपी पेस्ट गरेको, तिमीले यसरी खुवाइरहेको थियौ नि त, यसरी खुवाइरहेको थियौ नि त, अनि मैले यसरी सिकेको क्या।
तर मैले बिगारेर भए।
कसैले खुवाएकै छैन मलाई जिन्दगीमा, कसैले, मम्मीले खुवा होला अब सानोमा, यादै छैन क्या।
तारिफ पे तारिफ, तारिफ पे तारिफ,
तारिफ पे तारिफ जे हो त्यही त भन्दैछु नि।
तारिफ भने के? पुग्यो।
पुग्यो।
अगाडि दुवैजनाको बुढी।
यसो यसो गर्नु नि त, त्यो भाँडाहरू यसमा उ गर्नु न पानीमा, एउटा काम मैले गर्छु, एउटा काम तिमी गर्नु न।
के चाहिँ?
खाना उ गरेको भाँडाहरू छ नि, त्यसलाई पानीमा उ गर्नु न, अनि मैले यसो सफा ग्यास सफा गर्छु। एउटा काम
पानीमा गरिदिउँ। यसमा टन्नै खाना तरकारी छ, यो केही गर्नु पर्दैन।
हो र।
पहिला धेरैजना हुँदा हाउस राउन्डमा चाहिँ अलिकति उ थियो, अहिले त आनन्दै छ।
अहिले के
अहिले आनन्दै छ। पहिला चाहिँ अलिअलि फोहोर हुन्थ्यो क्या, अहिले धेरै नै फोहोर हुन्थ्यो।
पहिला फोहोर कसले गर्थ्यो?
फोहोर थियो नि जङ्गलीहरू।
आफ्नो लागि आफै बाँच्ने हो।
होइन, मेरो बुढीलाई अरूले नराम्रो नजरले, ए म त जस्तो छैन हेर, मेरो बुढीलाई अरूले नराम्रो नजरले नहेरोस्, म यति चाहन्छु।
यदि स्वार्थी हुनु पर्यो भने म स्वार्थी पनि हुन्छु, म त्यस्तो खालको मान्छे हो, बुझिस्?
त्यो म तेरो अहिलेसम्म नराम्रो कुरा कसलाई कल गर्दिनँ।
त्यो त राम्रोसँग थाहा छ कि यत्रो जानु हुँदाखेरि पनि।
ओ मलाई राम्रोसँग थाहा छ त, मसँग हुँदा त अरूको जो मालिस गर्ने, त्यो तक्लाको तक्लामा मालिस हाल्नु जाने, त सलुनसँग टाँसिने त अहिले
अनि अहिले त गरेको छैन नि त मैले।
मैले पनि अहिले त गरेको छैन नि त्यस्तो।
ए हो, हिजो भर्खर अस्ति भर्खर त्यत्रो बिल्ला खिल्ला उडाएर अहिले म त्यस्तो छैन रे।
ए होइन,
म कुनै केटासँग टाँसेको भइदेखा अहिले चाहिँ
टाँसिनेले केटा पनि हुनु पऱ्यो नि, भएको भए जान्थिस् होला।
भएको भए त डक्टर छ, डक्टर छ, म्याग्नी छ,
जा नि जा, त्यही डाक्टरसँग जा, जा त्यही मोटेसँग जा, हाइट पनि मिल्छ तिमीहरूको, जा जा मिस्टर मसँग ढङ्ग ठ्याक्कै हाइट मिल्छ आफ्नो गर्नु।
मिस्टर ब्राउन छ। मैले माया गरेको चाहिँ नदेख्ने रे। मैले त सधैँ के भन्छ नि हेला गरेको मात्रै, उसलाई गिराएको मात्रै देख्छस् के त। अहिले त कहिले एकचोटि होइन त्यो बी पोजिटिभ भएर हेर के मलाई पनि केही कुरामा, बुझिस् नि?
तर हेरे कि
तेरो त्यो मनमा होइन म छँदै छैन त, जहिले नेगेटिभ मात्रै सोचेको छस् त। अनि
तेरो मुख हेरेको नेगेटिभ नेगेटिभ मात्रै भाइब आउँछ, अनि के गरौँ त?
हो मलाई पनि त्यही हो, तेरो मुख हेऱ्यो कि तेरो अनुहार हेऱ्यो कि तेरो बेहोरा देख्ने बित्तिकै मलाई पनि नेगेटिभ भाइब मात्रै आउँछ।
चुप लाग्दै बेहोरा सके केटी, एउटा बेहोरा छैन, कोसँग कसो बोल्ने।
हजुर होइन, जब त्यो
ए आफै आफै गल्ती आफै ठुलो छ,
त्यसलाई गल्ती भनिँदैन कि त्यसलाई गल्ती भनिँदैन यार, कस्तो गल्ती भनिन्छ र?
त्यसले के भन्छ त?
भएको कुरा भन्न नपाउने। अब के दुनियाँलाई अब के भन्छ नि नराम्रो कुरा भनेको छु र मैले? सुतेको उठेको कुरा त भनेको छैन नि त यार मैले। भएको कुरा भन्न नपाउने
के सोधेको थियो भन्नुपर्छ तँलाई फेरि त्यहाँ?
रिस उठ्ने त्यस्तोलाई पो उस भन्छ त। मेरो बुढीले आफ्नै कुरा आफ्नो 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 बेइज्जत हान्दै हिँड्या भन्ने हुन्छ कि।
चुप, बेइज्जत गर्नेसम्म गर्छ अनि यहाँ आएर मसँग हल्ला नगरे। मलाई त्यो मोटेले त्यो न्याङ्गीमा भने त्यो बुढी त खतम रहेछ झ्याप्ने भनेर
बोला नि त म्याग्नी सोल्टीलाई बोला, के के भने थिएँ बोला।
बोलाउनु, त्यो नुकोरो बोलाउन कस्तोसँग लभमा परेछु भनेपछि।
छोड्न त अझै छ, छोडेर जा।
त जा, त जा।
त किन भन्छस् त यस्तोसँग लभ पऱ्यो भनेर, कस्तोसँग लभ पऱ्यो भनेर किन भनिस् त?
हेर कसम पातल तँलाई मेरो कुरा चाहिँ सिरियस भएर भन्छु अरे।
जा न छोडेर।
होइन, एउटा मात्र कुरा सुन, झन् म तँसँग लभ गर्छु र म तँलाई चेन्ज गर्छु भनेर आएको, उल्टो म आफै चेन्ज भयो। Thank you मलाई तैँले यस्तोसँग गरिदिएकोमा। अँ भने झन् म मेरो मायाले पातलीले चेन्ज गराउँछु भनेको, उल्टो मलाई ट्यापे स्यापे होइन नराम्रो केटा बनाइदिइस् तैँले, ठिक छ ल। तेरै मायाको कारणले आजभोलि मैले तान्नु थालेको।
होइन सुन, होइन सुन्नु भन्छ, सुन्न सुन्नु भन्छ, मैले भन्ने कर्तव्य म भन्छु।
होइन सुन्दिनँ म, सुन्दिनँ म सुन्दिनँ।
ए कुनै मान्छे होइन त, कुनै बच्चा होइन त, कुनै के होइन के त, के भन्छ अरे मैले गर्दा त कसरी चेन्ज भइस् बे?
त भनि नभन् त, मलाई मतलबै लागेन।
एउटा कुरा
त काम नलाग्ने भएर
त चाहिँ काम लाग्ने हो।
ल म पनि नलाग्ने, त झन् लाग्दै नलाग्ने त।
हो, म त नलाग्ने नै हो, म त एकदमै खत्तमै हो, म त खत्तमै हो।
हो त्यो, हो त्यही डिप्रेसनले मलाई खाएर मैले यस्तो बनाएको।
म आफूलाई आफूलाई म गतिलो छु भनेर म प्रुभ गराउन नि चाहदिनँ।
गतिले भयो गतिले भन्छस् त,
म आफ्नो ठाउँमा ठिक छु, दुनियाँलाई प्रुभ गरेर केही साध्य छैन, दुनियाँले मलाई के हेर्दैन।
गरिहालिस् त मेरो प्रुफ, तैँले आफ्नो प्रुफ त कहाँ गर्नु रहेछ, तैँले मेरो प्रुफ त गर्दो रहेछ जहाँ पनि।
ए भगवान्, भएको कुरा भनेर तैँले मलाई भनेको कि होइन?
के भन्यो?
यो डिभोर्स भएको, उता डिभोर्स भयो, सम्पत्ति खाएर आइस, अब यहाँ मेरो प्रपर्टी खानालाई तैँले बिहा गरौँ भने हो कि होइन? तैँले भन्नु हजुर, देखा नि त उता सम्पत्ति खाएको देखा न, के थाहा थियो कि देखा नि त,
भएको कुरा त भने नि, उता सम्पत्ति पनि हुनु पर्यो नि त्यसले सम्पत्ति खानालाई। थियो त्यो केटा घरमा एउटा त्यो डस्ना एउटा चुलो मात्रै थियो, सम्पत्ति के खाइस् तैँले?
अनि देखा न। अरूलाई गिराउनु भन्दा पहिला आफ्नो पनि हेर कि, बुझिस् नि।
म त गिरेको मान्छे हो तेरो अगाडि त भयो। तेरो आँखामा म सधैँ चाहिँ कहिले छु र भन्नु तैँले मलाई राम्रो मान्छे ठानेको भन् त।
तेरो बेहोराले गर्दा त हो नि। अरूलाई गिराउनु भन्दा पहिला एकचोटि आफूलाई हेर अनि जज गर क्या। जसलाई पाए त्यसलाई त्यसरी जज गर्न मिल्दैन है।
मैले तँलाई चाहिँ जज गर्नु मिल्दैन, किनकि तँ मभन्दा अलिकति धेरै गिरेको छस्। म बराबरलाई जज गर्ने हो।
गर्न त तर रोसिका त एउटै भएन नि, तिमीहरू त भिआइपी खालको खानदान होइन।
ए भिआइपी, तँ भिआइपी, तँ मासु लगाएर खुवाउनु तिमीहरूलाई
अब होइन त होइन, म त नराम्रो कामको भिआइपी मान्छे हो, सिधै कुरा। म त नराम्रो कामको भिआइपी, तिमीहरू त राम्रो राम्रो मान्छे। अब तिमीहरू पो आमा बाउको कमाइमा रमाएको मान्छेहरू, तिमीहरूको त लेभल हामीसँग त कहाँ मिल्छ त नि। हामी पो काम गरेर खाने मान्छे, तिमीहरूसँग लेभल मिल्दैन।
थाहा रहेछ त चुप्लाइ बस्नु त, थाहा रहेछ त, थाहा रहेछ, चुप्लाइ बस्न।
रिस नउठा।
हेरे मलाई लास्ट रिस उठिसक्यो अब त। हेरे थाहा पनि थाहा हुने कुरा किन बोल्नु खै?
अझ लेभल मिल्दैन मलाई यो लेभलको कुरा एउटा भर्खरै भने तेरो र मेरो मिल्दै मिल्दैन रे लेभल।
मैले कहिले बोल? तैँले के भने? तैँले तेरो पासको कुरा कोटा होइन आफै।
तैँले जज गरिस् नि त त्यसरी, जे कुनै के कस्तो पोल भन्छ यार त्यसलाई।
तैँले मेरो पोल खोलिस् नि त नराम्रो तरिकाले। तैँले म त्यही आफ्नो कुराको कुरा अरूसँग काट्नु त्यो के हो त? त्यो तैँले राम्रो काम गरिस्, वाह वाह पतली वाह, तैँले ठुलो काम गरिस्।
Thank you, thank you. म अरू जस्तो कुरा लुकाएर बस्न सक्दिनँ, म जे छ त्यही हो। हेर, यही कुराले सम्बन्ध बिगार्न सक्छ हुन्छ।
त बिग्राएकोलाई कति बिगार्नु भने? कसम पातली जिन्दगीमा यस्तो चोखो माया तँलाई जस्तो कसलाई गरेको छैन।
हो देखेको छु कि चोखो माया गर्ने मान्छेले, बुझिस् नि। त्यो पास्टको कुरा एउटा कुरा त तैँले मेरो त्यतिखेर त्यो बिहा गरेर त्यो मलाई त प्रपर्टीकोमा एकदमै रिस उठाएको छ हामीले। मेन कुरा त तँसँग जति हाँसेर के चुप लाग, के चुप लाग, तेरो बाउको नोकर हो म चुप लाउनलाई?
तँ मेरो कुरो चुप लाग। होइन हो
धेरै बढी नभए, धेरै बढी नभए
ए पातली मलाई ओभर रिस उठिसक्यो यहाँ। झन् मेरो मायाले यसलाई चेन्ज गराउँछु भनेर आएको, म उल्टो चेन्ज भएँ।
हुनु पऱ्यो नि गतिलो त म चेन्ज हुनलाई।
त्यही भने कत्रो ठुलो सपना लिएर आएको थिएँ म मेरो पातलीलाई मैले भने जस्तो चाहन्छु भनेको, यसले त मलाई गरी बुझेर भनेर छोडिदियो लास्टमा। म कहाँ गएर मरौँ अब? खुर्सानीको बोटमा गएर झुन्डिउँ म?
झुन्डिन त यहीँ ब्रा पनि लाएर झुन्डिन खोज्दा नि त,
त्यो तेरो बाटो पन्केर हो मलाई म बाँचेको, भने मलाई पनि बाँच्नु मन त कहाँ थियो र। त्यही पातली
मर्न त भर्खरै।
त्यो माया मरिरहेको छ दिनरात म।
त्यो त एकदमै राम्रो। खै कहाँ कता खै हेरौँ।
यहाँ
हो यही हो नि गर्लफ्रेन्डले एउटा गर्लफ्रेन्डलाई दिने इज्जत त्यही हो,
माया कहाँ हुन्छ? मर्न हुन्छ नि। तैँले चाहिँ दिँदैछु कुरा काटेर अनेकसँग
त्यही हो। त्यसलाई कुरा काटेको भनेर भनिरहेको छु है मैले।
त्यसलाई कुरा लगाएको भन्छ, कुरौटी डिजिपी स्नेक टोक्रा यो ब्ल्याक नागन हो हो।
हो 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 हो, के हो त, के हो त?
हात हाल्नु मिल्ने भएको यस्तो हान्थे।
ओ हानिसकिस्, भर्खरै हानिसकिस् ल।
त्यसलाई हान्यो भने त्यसलाई माया गरेर हुन्छ।
धेरै फुर्ती नलगा, धेरै फुर्ती नलगा, धेरै सोझो नपल्टी के त
हाना के हुन्छ? हाना यसलाई हुन्छ, तर्सिँदैन त यो त। खाइस् बस
सलेलाई मार्दिन फेरि
ढुकिस्, म तेरो इज्जत गर्छु, ढोक्छु म, तैँले मेरो ढोकिस् ढोक्ला
साला पादुवाहरू।
सारा सिँगानी।
तैँले मलाई के हेपिरह हो? खुट्टा सुट्टाले हानिरह हो? हेप्छस्?
आऊ थु गर्दा यहाँ थु गर्दा
हेर्नुहोस्, हेर आम्मा कसम त्यो
पख तँलाई म पख सिक्रिन आउँछु पख तँलाई।
किन ढोक्नु पर्यो, किन नाटक देखाउनु पर्यो?
जाडो लाग्यो त पुरा।
चिसो छ नि लास्टै, आजकल लास्टै जाडो परेको छ। कोजी कोजी हुनुपर्छ।
खल्तीमा हात हाल्नु जाडो लाग्यो पुरा। Feeling cold with
99 others.
होइन, अन्ली रोसिका।
Yay!
पहिला
Excuse me, waiter. Busy हुनुहुन्छ होला।
के खानु लाग्यो?
भोक लागेन? छैन?
तँलाई भोक लाग्यो?
होइन, यसो चिया कफी हेरौँ न।
अन्त
आया, बेबी कस्तो भइरहेछ त? दिक्क लागिरहेछ होला है?
के तँसँग टाइम स्पेन्ड गर्न मजा खुसी लागिरहेछ। काममा काम, मायामा माया, के चाहियो मलाई अरू? बेबी त यस्तो लगा न, कस्तो राम्रो होइन, झिल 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 बच्छ होला यो त।
चम्मतै कहाँ त्यो?
ए यस्तो साइडमा राख्यो भने चाहिँ क्या, अन्त बच्छ होला? स्योर 100% बच्छ। कस्तो राम्रो अन्डरवेयर।
एक्सक्युज मी, एउटा चुरोट र सलाई लिएर आइदिनुहोस् न ल। अघि
तैँले कहिले छोरी खान थालिस्?
ए छोडिदिनु न कुरा,
हो तान तान दियो, म नि हेर्छु। तान यस्तो यस्तो होइन, नाकमा हाल होइन, मुखबाट निकाल्छ नि धुवा दामी हुन्छ।
कस्तो तान तान बेबी पनि हेर्छु। छ्या, यस्तो त सिकाउँछ मेरो बोयफ्रेन्डले।
हो कि बेबी? ल म बालिदिन्छु, बालिदिन्छु
बेबी नहुनु न, नाटक होइन है।
बेबी। ल हाल खानु पऱ्यो, नाकमा हाल्नु पऱ्यो।
कहाँ खानु चम्म यहाँ कहाँ खानु?
तैँले कहिले चोर खान थालिस्?
सूर्य रे बेबी, के के ब्रान्ड हुन्छ ल भन्नु, let me know.
सूर्य, शिखर, मालबोरो,
अरू आइस केलाई भन्छ बेबी? आइस।
खै आइस, शिखर आइसहरू यिनीहरू चलेको है अहिले सिगरेट।
अँ ल, म त सलाई बाल्नै डर लाग्छ क्या, तर होइन वेटरमा गरे
तान तान मुखमा हाल्नु बेबी, नाकमा हाल्न, नाकमा हाल्न, मुखबाट निकाल्न दामी हुन्छ कि कसो।
बेबी
त चाहिँ कहिले चुरोट खान थालिस्?
खान
किन नाटक गरेर जस्तो?
गरौँ न, बाल्न दिनु है, फेरि यता फ्याल्यो भने मलाई थाहा छैन नि, त्यही भएर सेफ फायरसँग खेलिरहेको छु बेबी।
तैँले चुरोट चाहिँ कहिले खान थालिस्?
चुप लाग्नु न, यहाँ डर लाग्यो कस्तो बोलेको भने।
के चाहिँ डर त तेरो भन्दा कति डर्ने हो? के भएको र त नि, कति डर्ने हो भन्दा?
हजुर चुप्प लाएर बस्नुहुन्छ,
ल ल म्याजिक ट्रिक देखाउनुलाई ल।
बरु हेल्प गरिदिनु न, यो बाल्न डर लाग्छ क्या मलाई।
आफै बाल।
यस्तो त छ यार।
तर मैले सिकाएको थिएँ त, बिर्सिस्? हालसालमा हो।
अब बेबी ल हेर्नु है, अब यहाँ
मुखमा हाल्न के गरेको थियो?
कहाँ मुखमा हाल्छ आगो? अथा कहाँ राख्छ हो? यहाँ राख्छ हो? था
हातमा यसो गरेर राख्नु। ए ब्याड हो कि खा बेबी,
मलाई गाह्रो भइसक्यो। यहाँ हेर्नु, यहाँ यहाँ हेर्नु, यहाँ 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 हेर्नु, यहाँ हल्ला नगर्नु धेरै।
खान खा। तान्न तान्न तान, नाकमा हाल्न बेबी, स्किल देखा न, नाकमा हालेर मुखबाट निकाल्न धुवा दामी हुन्छ।
यहाँ हेर्नु, कति बोल्नुहुन्छ बेबी, चुप्प लाएर बस्नु न।
ल ल
मलाई त म धेरै बोल्छु जस्तो लाग्थ्यो,
म एक्साइटेड भएन तेरो हातमा चुरोट देखेर।
रोग सरेछ क्या, राम्रो बलेन क्या बेबी। यी तपाईँ कस्तो धेरै बोल्छ भने चिया लाग्छ यहाँ। सिक्नु न मबाट केही। अब हेर्नु है, अब हेर्नु है,
तैँले चुरोट कहिले देखाएको छैनस्?
यहाँ हेर्नु पहिला,
अन्त बाल्नु चाहिँ किन बालेको? तान्छस्? मुखमा लगाएर तान हो।
यहाँ हेर्नु, यहाँ।
के गर्नु चाहिँ के पर्ने हो?
ओ यसरी नै नि सबैजना हाम्रो माया देखेर जलिरहेको हो क्या।
कस्तो फिलोसफी हालेको तैँले यो डाइलग हाल्न चुरोटमा आयो। कति 25-30 कति रुपियाँ लाग्यो फोकटे।
सुन्नु न बेबी, डायलग हान्न दिनु यहाँ मेरो कुरा।
अब दामी छ यसरी नै सबैजना चल्छ।
यसरी नै हाम्रो माया देखेर सबैजना जल्छ क्या, तर जलेर के हुन्छ?
वाह वाह
खरानी हुन्छ।
वाह
तर यो ठुटो छ नि, जुन यो ठुटो छ नि, यो भनेको हामी हो के, यो ठुटो चाहिँ रहिरहन्छ सधैँभरि।
अँ वाह हो आमामा
अनि त्यसैले हाम्रो माया चुरोट जस्तो हुनुपर्छ, हो नि।
हो हुनुपर्छ।
अनि यसरी जलेर जलेर खरानी हुन्छ के, खरानी, तर यो रहन्छ।
अँ हो, कहिले पनि जल्दैन है।
यस, सो जल्नेहरू सबैजना नि बेबी, मान्छेहरू जल्छ नि, तर हाम्रो माया स्ट्रङ भएर यो ठुटो छ नि, हो यो जस्तै स्ट्रङ भएर त्यो जलिरहने।
अँ त्यो जल्नेहरू चाहिँ को? अँ अँ अँ
मलाई गाह्रो भयो होइन, यो जलिरहन्छ तर पनि हामी त्यसरी नै स्ट्रङ हुनपर्छ क्या।
किन चाहिँ अँ भन्।
अब तपाईँलाई प्याच्च पुच्च कसैले केही भन्दैला, रोसिका राम्रो छैन यस्तो उस्तो भन्दैला होइन, बेबी नराम्रो भन्दैला, तर तिनीहरूको पछि नलाग्नु के, जस्ट ट्रस्ट मी होइन।
थाहा छ मलाई, भन्न त ल।
त्यो हो नि त। मलाई लास्टै गाह्रो भयो बेबी, दिउँ है।
किन जलाइस् त अनि? तान अब नाकमा हाल।
यसो देखाइदिएको नि
यो त होइन, त्यो जब मान्छेहरू हामीदेखि जल्छ हामी ठुटो भने यत्तिकै भनेको त्यो बाल्नु किन पर्यो?
बालेको नि बेबी, एक्जाम्पल ल हेर्नु यहाँ, जल्यो त जल्यो, के भयो त, खरानी भएन यी यी यो जलिरहन्छ, कस्तो गर्छ, जलाइदिउँ न अझै मान्छेहरूलाई।
भयो भयो, अँ खरानी।
यो मान्छेहरू यो सेतो यो पार्ट चाहिँ हामी हो क्या।
अँ सबलाई जलाइदियो, पुरै जलाइदियो, खरानी बनाइदियो पुरै। ल यतिकै रेडी, यतिकै होस् ल।
हो यस्तो।
रोक्नु रोक, को जान्छ? आन्टी रोसिकाले चुरोट तान्छ है,
ओए कस्तो हो र?
हालिदिने, त्यसले चुरोट तान्छ,
च्या होइन है मम्मी, होइन मामु, होइन म त्यस्तो छुइनँ मामु।
हालिदिने, सेन्ड गरिदिउँ आन्टीलाई, गरिदिउँ, हो सेन्ड गरिदिउँ।
बेबी हाम्रो इन्गेजमेन्ट पछि होइन, पछि बिहे हुन्छ, कति रेस्पोन्सिबिलिटिजहरू बढ्छ है। तर यस्तो गरौँ न, बिहेमा त बेबी खुट्टा ढोक्दाखेरि यस्तो यसरी यसरी निहुरिन्छ नि, त्यतिखेर केटीहरूले यसरी यसरी
कहाँ निहुरेको यता यस्तो त, कहाँ निहुरेको छ अन्त?
भनेको क्या, निहुरिँदाखेरि यसरी यहाँ पैसा माग्छ केटीहरूले, तपाईँ मलाई के दिनुहुन्छ?
पैसा पैसा मागेपछि के दिनु?
के पैसा पनि दिन्छ, कसैले आइफोन दिन्छ, कसैले के दिन्छ, तपाईँ मलाई के दिनुहुन्छ?
फेयर एन्ड लभली हो कि बेबी?
सिरियस हुनु नि तपाईँ, कस्तो
ल के चाहियो भन्न त। त्यो चुरोट चाहिँ किन बालिस?
त्यही देखाउनलाई।
तान अब आन्टीलाई पठाइदिन्छु म।
छैन मलाई कस्तो टाउको दुख्यो त्यो धुवाले।
साइडमा राख। मन बोल्नु त। अँ भन् के भनिस्? के दिनुपर्ने चाहिँ के हो? तँलाई ल 10 रुपियाँ दिन्छु।
हुँदैन।
बेबी हेर, पैसा भन्ने कुरा म जति पनि कमाउँला होइन, होइन जति कमाइराखेँ तेरै लागि हो, होइन तेरो लागि हाम्रो लागि हो। जा पैसासम्म त्याग गर्नु, जा लाइफ बना। 50 रुपियाँ दिन्छु। के हो यो?
के छ भए अचम्म, के
के छ भएन तँलाई 50 रुपियाँ दिया, जा जिले अपनी जिन्दगी।
यो हाम्रो बिहेको यो मण्डप पनि यस्तै यस्तै टाइपको हुन्छ नि, राम्रो हुन्छ तर यस्तै खालको हुन्छ नि त।
यस्तो यस्तो होइन, राम्रो हुन्छ यस्तो।
अनि तपाईँले त्यसमा तपाईँले मलाई बोकेर यता सार्न पर्ने हुन्छ नि।
सक्दैन जस्तो लाग्छ।
आउनु, let's try. आउनु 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 त बेबी।
कहाँ यहीँबाट बोकिदिइहाल्छु नि,
अह मिल्दैन, यहाँ यहाँ आउनु, यहाँ
मेरो हात दुखिरहेको छ, त्यो पोखरामा पञ्च गरेदेखि दुखिरहेको छ।
यहाँ आउनु, म यहाँ बस्छु ल। अह नै छिटो,
ल ट्राई गरौँ त। साँच्चीकै अस्ति त्यो सर्केदेखि दुखिरहेको छ है, सक्दिनँ कि।
मलाई नि बोक्न नसक्ने अचम्म। यस्तै यस्तै यस्तरी बोक्छ नि, यस्तरी।
हो सुतेको छैनौ?
पर्खिरहेको तिमीलाई।
के हो मलाई कहिलेदेखि पर्खिन थालेको? अरू बेला त मस्त घुर्थ्यो त, घर गर्दै यतिखेरसम्म त।
आफ्नो बुढालाई पर्खिनु।
पर्खिने बानी नगर, पर्खिने बानी नगर।
अलिकति आउ न तिमी, अलिकति आउ न, अलिकति आउ न, नजिक क्या पुरै
यो त अलि नजिक भन्दा कति आउनु पऱ्यो?
हग गर न।
जाडो भइरहेछ मान्छेलाई हक गर भन्छ।
झन् तातो हुन्छ नि तिमीले मलाई हग गर्दाखेरि। त्यो सिरकको के काम?
त्यता लाउँछ हात।
कस्तो आफ्नो बुढालाई कहाँ कहाँ लान्छु लान्छु नि अब, कस्तो खालको आफ्नो बुढीसँग छेउमा आउँदा पनि के साह्रो ल केटी मान्छे लजाउनु पर्ने, तिमी लजाउँछौ त धेरै नि, मभन्दा बढी त तिमी लजाउँछौ त।
के अरे? सबै सुतिसकेको छ हाम्रो चाहिँ। के मलाई चाहिँ पर्खी मैले बुझेँ, पर्खी कहिलेदेखि पर्खिनु थाल्यो बुढालाई?
तिमीसँगै टाँसिनु मन लाग्यो नि त, पुरा हग गरेर सुत्नु मन लाग्यो नि त। अब कस्तो खालको म्याग्नी
जाडो भइरहेछ, निन्द्रा लागिरहेछ।
जाडो झन् बुढीसँग टाँसेर सुत्दाखेरि झन् तातो हुन्छ नि तिमी कस्तो कुरा गरेको हौ।
एक्लै सुत्ने बानी थियो नि त मलाई, एक्लै सुत्ने बानी थियो, त्यही भएर।
म यस्तो विचार गर्छु कि तिमीलाई मान्छेहरूको कपाल देख्छु पुरा बाटोमा पनि हात समातेर हिँडिरहेको हुन्छ, तिमी चाहिँ 1 किलोमिटर पर हिँडिरहेको हुन्छ त मसँग। लाज लाग्छ तिमीलाई मसँग हात समातेर हिँड्नु?
लाज होइन, अड लाग्छ हौ।
किन अर लाग्छ?
खै
झन् आफ्नो बुढी भइसकेपछि त झन् मजाले टक्क अँगालो मारेर हिँड्नुपर्ने होइन?
हिजो त्यहाँ दाइसँग भेट्दाखेरि पनि।
दाइले गाली गर्छ नि त, त्यो भएर।
ए अँ, बुढो भइसकेको मान्छेलाई अर्का के अरे अर्काको छोरी ल्याइसकेको मान्छेलाई दाइले गाली गर्नुहुन्छ?
अनि गर्दैन त।
आफ्नै बुढीलाई, आफ्नै बुढीसँग बस्नु पनि दाइले गाली गर्नुहुन्छ?
त्यस्तो।
यो चाहिँ हावा है म्याग्ने, तिमीले चाहिँ अति बोलेको जस्तो लाग्यो मलाई चाहिँ।
अब सुन, त्यसो त मेरो बाबुआमा पनि बिहे गरेको कति वर्ष भइसक्यो, मेरो बाबुआमा पनि बिहे गरेको कति वर्ष भइसक्यो, टन्नै भयो नि, मै यत्रो भइसकेँ, स्टिल अहिलेसम्म त हात समातेर हिँड्दैन।
हात समात न।
बाउ 1 किलोमिटर अगाडि हुन्छ, मम्मी 1 किलोमिटर पछाडि हुन्छ।
अनि त्यही फलो गर्नुपर्छ त। मलाई त टक्क छ दुईजना दुईजना टक्क अँगालो मारेर हिँड्नु मन लाग्छ।
म इक्जाम्पल दिएको।
यसो दुनियाँले देख्दा पनि वाह भनोस् न, अनि पो रमाइलो हुन्छ होइन?
दुनियाँले देख्दा वाउ चाहिँ किन भन्नुपर्ने कपाललाई चाहिँ?
वाउ त भन्नुपर्छ नि हेर।
सराप छ होला झन्, छुट्टिहालोस् भनेर छन् भन्छन् होला नि भनेको।
किन भन्दैन? कसैले पनि चाहँदैन नि।
लाग्छ।
कस्तो हो र नानी, लास्टै उयो गर्छ क्या मलाई त अचम्म लागेर आउँछ। मान्छेलाई आफ्नो बुढीसँग त एक्लै, यहाँ कोही पनि छैन हेर त तिमी।
कस्तो कोही छैन, बाहिर पनि छ हेर नि
बाहिर मान्छे सुतिसकेन भने यतिखेर। आऊ, आउनु त यहाँ।
होइन होइन।
सर्केको तँलाई पनि थाहा छ।
जा अब त्यति नि गर्ने ल।
फ्ल्याट हान्छ कसरी कसरी बोक्ने हो? कसरी छोड्छ छोड्न त सिकान मलाई त।
यो मैले खुट्टा यसरी समातेको छु। आया दुख्यो, आया
मैले चाहिँ कहाँ समात्ने? ए दुसरा कहाँ समात्ने? कसरी छोड्दा प्र्याक्टिस गरौँ न कसरी?
यसरी होइन, म यस्तो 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 हुन्छु कि तपाईँले मलाई यो मेरो यो हातमा समात्ने हो।
अँ यहाँ समातेर बोक्नु टाइट समातेर खोइ त टाइट समात्न त अन्त हात समात भने होइन?
अँ अँ मेरो बडीसँगै उचाल्ने हो कि यसरी यसरी अहिलेसम्म।
ए कसरी त्यो गर्दा अन्त हात समात किन भनिस् त? यसरी बोक्ने हो? मलाई थाहा छैन नि त अन्त कसरी भन्नु?
छ्यार बेबी यति नै आउँदैन तपाईँलाई।
अब म भने त बिहेमा गएको कसरी भन्नु?
ल एउटा नि बेमा गएको छैन।
जसरी बोकेर भने तँलाई कसरी बोक्नु पर्ने हो?
यसरी यसरी अब मैले यस्तो गरेँ नि, यस्तो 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 गरेँ, मलाई अब खै कहाँ पो समात्ने, बोक्नु अब मलाई
मैले चाहिँ कहाँ समात्ने? अन्त
बोकेर सार्नु।
अझ कहाँ सार्नु ल भन्दा?
किन फ्यालिदिएको?
यहाँबाट कहाँ सार्नु भन्नु? उता छाडिदिउँ मलाई।
अघि हामी बसेको ठाउँमा
यो सारिदिउँ बस बस ल।
सार्नु बोकेर। आया
फाल्दिनु मिल्दैन? फाल्दिनु फाल्दिनु किन डराएको त चाहिँ भयो दिदी?
बेबी
तँ एकजना म चाहिँ अलिकति तँ लास्ट हल्का भएछ, अलिक मलाई हेभी चाहियो।
ओ जसले चाहिँ सकेको छैन जसरी त्यहाँ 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 राख्नु अब मलाई।
भर्खर पुग्यो त अन्त कसरी पुग्नु?
छिटो न छिटो सक्नुहुन्न, छिटो ट्राई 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 छिटो अबि। आया दुखेको
कहाँ राख्नु त? के भयो, किन छोडेको? के गर्यो अन्त? के चिमट्यो?
आया
के भयो?
आया मालिस गर्नुपर्ने हो नि।
के भयो खोइ?
आया ल छोडिदिनु, तपाईँको बेइज्जत हो यस्ता पनि हुँदो रहेछ। ल तपाईँ बस्नु, म चाल्छु।
ल भाइ भयो छोडिदियो।
मिल्छ क्या गर्नु न, केटालाई नि सार्छ, देख्नु भएको छैन बेमा?
त्यति साह्रो चाहिँ हुँदैन भाइ।
ल अझ बेमा जानु भएको छैन?
ल बोक, बोक्न त ल म नि बस्थ्यो। ल
आमा यत्रो त
तैँले हक गरेर देखा न भाइ, तैँले छोडिदियो पहिला।
हग हग
यस्तो होइन, तलदेखि ल बोक ल।
लुज हो नै, लुज लुज बेबी
ल लु के अब के लु उड्ने उड्ने हेर म। ल कस्तो गर्ने ल?
डाइट गर्नुपर्छ त। यो खुट्टा समात्नु, खुट्टा खुट्टा, ए जुत्ता समात्नु।
कस्तो थियो, कस्तो समातिस्? अँ ल जहाँ समातिनु सक्ने हो तैँले।
अँ अँ हो त्यसरी। खोइ
यस ट्राई खै बेबी त्यो बिजनेस भयो चाँडो।
तपाईँले बेबी डाइट गर्नुपर्छ साँच्ची, बिहेसम्म त घट्नै पर्छ।
तँलाई मैले के भनेको थिएँ? गर्न अन्त खोइ।
हुन्छ ल।
ल सक्दैनस् के भाग।
आया कस्तो भारी। ल मलाई लानु, मलाई ट्राई ट्राई।
अप्ठ्यारो लाग्छ नि त मलाई।
के को अप्ठ्यारो हो आफ्नो बुढीसँग नि? टक्क दुईजना जोडी हात समातेर टक्क अँगालो मारेर हिँड्दाखेरि कस्तो दामी देखिन्छ भन त।
फर्स्ट टाइम बिहे गरेको नि त मैले, त्यही भएर
बिहे सबैले फर्स्ट टाइमै गर्छ नि कि सेकेन्ड टाइम थर्ड टाइम गर्छ भने?
फर्स्ट टाइम बिहे गरेर अप्ठ्यारो लागेको म।
फोटो खिच्दाखेरि पनि अलिकति नजिक आउन भन्यो भने त झन् पो पर जान्छ, त्यो पोज दिनु छोडिदिएर।
मलाई पोज दिनै त आउँदैन।
कस्तो आउँदैन।
I don't know how to pose for a picture.
पहिला पहिला त खुब पोजमा खिचेको जस्तो देख्थेँ त तिम्रो त्यो पहिला पहिलाको फोटो कहाँ फेसबुकमा देखिरहेको थियो।
कहाँ देख्यो, कहाँ देख्यौ?
मैले फेसबुकै लक गरिरहेको छु।
अनि अहिले चाहिँ आएन तिमीलाई पहुँच।
कौकुदी लाग्यो हौ, हटाउनु त्यहाँबाट।
कस्तो काउकुती लाग्यो हो अलिकति।
बाफ्रे, नगर न, यस्तो नगर त, यस्तो नगर त। अहिले गुहार माग्छु नि फेरि म, गुहार माग्छु नि अहिले फेरि।
के माग्छु? कस्तो आफ्नो बुढीसँग अँगालो मार्दा नि गुहार माग्ने हो फेरि। मैले के तिमीलाई रेप गरेँ मैले तिमीलाई?
यस्तै अप्ठ्यारो लाग्छ हौ, नगर न।
चुप्पा गर नि त हौ। होइन हौ,
के खाएको छ यो मान्छेले?
के खाएको छैन हौ,
अघि हराएको त बियर लिएर आयो क्या।
तिमी जस्तो होइन नि त म खाने।
ए
ए छोड त, यो यसरी चिसो भयो क्या। तिमी अलिक यता आउन, त्यो तातो हुन्छ नि त। तिमी तातो छौ क्या।
के भएको यो मान्छेलाई? सुत न चुप लागेर, अड लागिसक्यो यार।
कस्तो ह्यान्डसम देखेँ छेउछेउमा आउनु मन लागिसक्यो मलाई। यो विश्वकै सबभन्दा ह्यान्डसम केटा है तिमी। ल के गरेको?
अप्ठ्यारो लाग्यो, सुत न हौ। छ्या, नै नै
यता यता फर्क नि त, चुप्पा गर नि त मलाई। कस्तो नाइ हो र नि,
क्या हात
कहीँ लगेको छुइनँ हौ, हग मात्रै गरेको के।
ककुदी लाग्यो।
के भएको यो म्याग्नी त?
अनि ककुदी लाग्छ मलाई थाहा छैन,
ल तिमी म नराम्री छु हो, तिमी मसँग टाँसिन खोज्दैनौ, मसँग बाटोमा हिँड्दाखेरि पनि टाढा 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 जान्छ।
लाज लाग्छ नि त, लाज लाग्छ।
अनि आफ्नै बुढीसँग किन लाज लाग्ने हो र भने?
अब कुन त नि,
कस्तो गुण त नि।
अहिलेसम्म कोही गर्लफ्रेन्ड पनि त थिएन।
ए त्यतिसम्मको सोझो चाहिँ होइन ल तिमी, यो चाहिँ अति बोलेको होला लाग्ने।
हो, गर्लफ्रेन्ड पनि थिएन, कोही पनि थिएन। थियो, एक दिनको लागि थियो।
ए
अरे एक दिनमा चाहिँ के चाहिँ हुन्छ र भाइ? आइहाल्यो, टाटा बाई, त्यति हो।
एक दिनमा केही हुँदैन। अनि एक दिनको लागि चाहिँ किन बनाएको?
अब के थाहा एक दिनको लागि मात्रै हुन्थेछ भनेर।
भोलिदेखि चाहिँ बाटो हिँड्दा टक्क अँगालो मारेर हिँड्ने है म्याग्नी।
ल अहिलेलाई चाहिँ सुत नि त त्यसो भए।
चुप्पा गर न त एकचोटि, अनि सोध्छु। यहाँ यता फर्केर गर न।
ए बाबा छ्या,
त्यो के वाइफाईबाट कनेक्ट गरेको हो तिम्रो चुप्पा?
Bluetooth device is connected successfully.
ए यता फर्क न के म्याग्नी, फर्क न।
अँ नै के भयो छ्या,
यता फर्केर टक्क अँगालो मार न मलाई।
यहीँ छु। अनि यहाँ कसरी भन्ने,
यता फर्केर टक्क अँगालो मार न।
तल आऊ, तल जाऊ,
ल अब गेस गर त कति तातो होला।
अझै तल जाऊ न। आमामा हात चेप्यो नि त।
अझै तल जाने हो र। ल अब कुरा गर त, मायाको कुरा गर न।
के भन्नु ल, मलाई मायाको कुरा गर्नै जान्दैन हौ,
जानेन भने कसरी देख्ने भन त मैले?
खोलेर देखाउनु मिल्दैन, मलाई जताउनु आउँदैन माया, मलाई जताउनु आउँदैन।
कस्तो खोलेर देखाउनु अनि कसरी थाहा पाउने त तिमीले माया गर्छ मलाई भनेर? एक त तिमी बाटोमा हिँड्दा टाढा टाढा हिँड्छौ, कोही मान्छेसँग साथीभाइ दाजुहरूसँग भेट भयो भने पनि ऊ परको कुर्सीमा बस्छौ, को हो जस्तो के नचिनेको जस्तो।
अप्ठ्यारो लाग्छ नि त। फर्स्टमा जे पनि अप्ठ्यारो लाग्दैन त यस्तो कुराहरू।
मलाई त लाग्दैन त नि।
अनि परिवारमा कसैलाई चिनेको छ र त्यसरी अड लाग्दैन।
मतलब
अब तिमी एक्जाम्पलको लागि मेरो घर गयो अरे, मेरो घर गएर त्यतिखेर तिम्रो चुप्पै चुप्पै अँगालो मारेर यसो गरेर तिम्रो अड लाग्दैन?
मलाई त लाग्दैन, मायावाला फिल आउँछ। मेरो बुढाले मलाई कत्रो माया गरेको भए जस्तो फिल हुन्छ।
त्यो भनाइमै सीमित छ त्यो। हो, त्यो भनाइमा सीमित हो त्यस्तो कुराहरू।
देखाउन आउँदैन, देखाउन आउँदैन नभन है माइनी।
आउँदैन त अब के गर्ने त?
देखाउनै पर्छ नि त, कस्तो खालको कुरा गर्छ।
अब आउँदा त आउँदैन, नआएपछि के गर्ने? अब माया नगरेको भए तिमी मसँग यहाँसम्म नहुन्थ्यौ, तिमी मसँग बिगर्थ्यौ। कोर्ट म्यारिज
मलाई चुप्पा गर भन्दैछु है एकचोटि। चुप्पा गर। कस्तो कति न रिस उठिसक्यो हौ मलाई त।
मलाई म रिस मलाई उठिसक्यो, जबरजस्ती गर जबरजस्ती गर भन्छ।
कस्तो अनि तिमीलाई मेरो गाला देख्दा किस गर्नु मन लाग्दैन? राति सुत्दा चाहिँ कसले मेकअप लाउँछ बे? कहाँ लाग्छ होला देखाउ त, देखाउ त। ए खोइ देखि कहाँ देख्यो सेतो सेतो? देखेको छैन छैन। तिमी त म त घरिघरि त खै यो मामलामा त अलिक केटा कि जस्तो पो लाग्न थाल्यो मलाई त। नत्र त यार आफ्नो बुढी छेउमा टक्क यस्तो
अरू पनि कतिजना छ होइन, आफ्नो तपाईँसँग बाहिर बाहिर छ, यतापट्टि अर्को रुममा सुतिरहेको छ सबैजना।
टाढो बाहिरको अर्को कपाल चाहिँ के जज गरेर उनीहरू के गर्दैछन् गर्दैछन् लागि
अनि सुत्यो नि त उनीहरू मस्त घुरिरहेको छ, एउटा एकपट्टि फर्किरहेको छ, अर्को काली कलर देखेकै छैन।
सोध्छ। त्यस्तो नि त उनीहरूलाई प्राइभेसी छैन नि त। अनि हामीलाई त प्राइभेसी छ, हेर कोही छैन यहाँनिर, जे गर्न नि पायो तिमीले, तिम्रो मनमा लागेको
के हो कस्तो हुन्छ मान्छेहरू तिमीलाई थाहा छैन, प्राइभेसी नै चाहिँदैन मान्छेहरूलाई।
के तिमी पनि नजाऊ न त, बुझ्यौ?
के
किस गर नि त। अनि
कति किसी गर्दो रहेछ हौ।
कति न यो माग्ने त छि आमामामामा, मलाई त डाउट लाग्यो, साँच्चीकै डाउट लागेको छ क्या माग्ने एउटा कुरा, यो तिमी छोरा मान्छे होइनौ कि जस्तो लाग्दैछ मलाई, नत्र यस्तो छेउमा आएर बुढी सुतिरहेछ, किस गर अँगालो मार भनिरहेको छ, अनि छैन फिलिङ्स, आउँदैन फिलिङ्स।
के डाउट लाग्यो तिमीलाई चाहिँ फेरि? छोरा मान्छे नै होइन, तक्न कोठा लिएर बसेको दिन देखाउँछ छोरा मान्छे हो कि होइन भनेर तँलाई।
कति पनि नबोल्न न यार मलाई पनि।
अनि के त छोरा मान्छे होइन अरे।
तर 5 चोटि बोक्नु कतिचोटि बोक्यो? एकचोटि बोके सक्यो त कतिचोटि बोकेर देखाउनु पऱ्यो।
यताबाट यता सार्ने हो नि त, कहिले
अघि सारे होइन, त्यहाँदेखि त्यहाँ सारेर यहाँ सारिसक्यो, ल अब छोडिदियो।
त्यस्तो हुँदैन,
बिहेमा पर्ख्यो। अब
सक्नुहुन्न रहेछ कि छ्या, बेइज्जत हुन्छ बेबी।
जब त्यसलाई बोक्नु हुँदैन, बुढी भएपछि मात्रै त, बुढी भइसकेको छैन नि त, कुनै कुनै कुरा स्पेसल राख्नुपर्छ।
ए त्यस्तो भन्ने मलाई
भाइ पानी ल्याइदेऊ न प्लिज। अँ के भन्दैछ?
यहाँ यहाँ आउनु न बोक्न, आया आउनु न एकचोटि।
कतिचोटि बोक्ने? जिममा हो क्या म भाइ?
ल ल ल, अब यहाँबाट बोकेर यहाँसम्म मात्र लानु प्लिज। क्या
आफै हिँडेर आइज, त्यहीँ बस्नु, त्यहीँ सुहायो तँलाई। हो यो भयो नि त, फोटो खिचिन्छ एउटा पर्खितिर। यो भयो
होइन गर्नु खोजेको चाहिँ के गरे?
भन्न, मेरो एउटा किडनी बिग्रेको छ भन्न,
माग्ने बनाउनु खोज बेबी।
भन्न अन्त के
म बिहेको कुरा गरेर छु, ऊ मलाई यस्तो
यस्तो दामी देखिरहेको छ हेर्न बेबी, यस्तो राम्रोलाई त म कति पैसा फाल्छु थाहा छ? खै यहाँ फोनै अड्केन। 1000 एउटा मात्रै रहेछ त। 1 रुपियाँ दिउँ भने चेन्जै छैन। ल बेबी अहिले चुरोट खायो एउटा
5 रुपियाँमा एउटा ललिपप नि आउँदैन अहिले त, 10 रुपियाँ लिन्छ ललिपपको नि।
पाउनु। ए माग्ने पनि त्यो डिमान्ड पनि ब्याक
अँ 10 रुपियाँ हो ललिपपको। हजार हजार होला, हजार।
मुख फेर आयो त्यो 1000 रुपियाँ नि, त्यो 5 रुपियाँ पनि धेरै थपेर दियो मैले, अझै चेन्ज नभएर दियो।
ल भयो भयो, छोडिदिनु ल। म आफै आउनु पर्ने होइन बिहेमा पनि, सर नसार्ने होइन मलाई एकचोटि।
अँ कतिचोटि सार्ने त
अब लास्ट एकचोटि, अब छोडिदिनु,
नसार्ने, होस् ठिक छ। हो त्यो बटुका त बोकेर हिँड्ने यहाँ के अपग्रेड भयो त्यो, त्यहाँबाट भुइँदेखि चेयरमा त अपग्रेड भयो, अपग्रेडेड भिखारी होस् क्या त है भन्दा। अब 10 रुपियाँ हालिदिउ
धेरै हल्ला नगर्नु मसँग।
किन?
जहाँ अब त्यति बोक्न पनि सक्नु भएन है। म मोटाएँ क्या हौ?
तँ त पागल होस् क्या।
किन
अनि त्यो बोकेको नभने के भन्छ त्यसलाई?
ए बोकेको होइन बेबी, त्यसलाई चिमटेको भन्छ कि यहाँ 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 रातै भयो होला।
अन्त प्रपर कसरी टेक्निक थाहा हुनु पऱ्यो नि त, कि त यसरी बोकिदिन्छु, यतिकै बोकिदिन्छु,
आइया कस्तो दुख्या, चिमटे जस्तो, यस्तरी चिमटे जस्तो।
त्यो धेरै मोटी भएर।
घट्नु पऱ्यो, म धेरै मोटा छ है, तर हो यतिकै ठिक छु, बोक्नै नसक्नु हुने रहेछ
बाई बाई, योभन्दा कति घट्छस्? अँ बरु मोटा, अलिकति मोटा बरु, अलिकति मोटा।
अझै। नाइ
मलाई त मोटी मोटी मनपर्छ, त्यही मोटा नै बेबी।
बेबी,
मेरो बेबी मोटाइ पनि मलाई राम्रो लाग्छ भन्नु खोजेको नि त है।
राम्रो नलागे नि, राम्रो लागे पनि नलागे पनि म तपाईँको, तपाईँ मेरो। अब त चेन्ज गर्न पनि मिल्दैन बेबी।
अँ ए एक्सचेन्ज मिल्दैन क्यारे, अब के गर्नु त है baby? No exchange, no exchange, thank you.
Thank you.
खाना अर्डर गरेँ होइन, ठिक छ।
धन्न छु बेबी। आए ल तातो तातो
के बोकेको थिएँ? के छ यो?
के?
मलाई के बोके जस्तो लागिरहेको थियो। ए ला सरी, त्यो के बोके जस्तो लागिरहेको थियो कि त्यो साँच्चीकै जस्तो लाग्यो नि त, कागजहरू जस्तो लागेको थियो मलाई, के लुकाइस जस्तो लागेको थियो मैले, त्यही भएर हेरेको अघि।
मातेको पछाडि के हुन्छ? पछाडि चाहिँ के कागज बोकेर हिँड्छु?
मेरो गल्ती, म सोझो केटालाई के थाहा यस्तो कुरा।
अचम्म।
दुई चार मिठा मायाको कुरा गर न तिमी, मैले गर्नुपर्छ हरेक कुरा तिमीलाई।
म जान्दिनँ नि त हो बाबा, बिरामी भयो केयर गर्छु।
ल तिमीलाई बाटोमा कतै कतै कसैको घरमा सानो बच्चा थियो, त्यसलाई किस गर्न मन लाग्छ लाग्दैन?
अर्काको बच्चालाई चाहिँ किन किस गर्नु है?
क्युट हुन्छ नि।
सिधै हेरेसमा हालिदियो भने
होइन कि कस्तो इक्जाम्पल पनि सोच्नु नसकेको क्या, इक्जाम्पल भनेको के
लाग्दैन त्यसरी त।
लाग्दैन र त। अस्ति नै यहाँनिर भएको त्यो के अरे हाम्रो योद्धालाई चुप्पा गरी हिँड्दैछु त तिमी।
योद्धा अनि त्यो कुकुर हो नि त,
अब त्यसलाई त चुप्पा गर्छौ तिमी भने मलाई गर्दाखेरि के हुन्छ तिमी भन त?
त्यो कुकुर हो नि त,
मैले मात्रै चुप्पा गरेको छु तिमीलाई थाहा छ?
त्यो कुकुर हो नि त, हिज अ फ्लफी फ्रेन्ड।
सधैँ चुप्पा गर्दैन मलाई।
त्यो कुकुर हो नि त, हिज अ फ्लफी फ्रेन्ड।
ए अँ, म कुकुरभन्दा पनि गए गुज्रेको भए मलाई देख्दा तिमीलाई किस गर्नु मन लाग्दैन?
ए बाबा, कुकुरलाई कस्तो के भन्ने किस गरिन्छ, बुढीलाई चाहिँ कति के गर्दै गर्नु कस्तो कुरा गर्छ,
किस गर्नु मन लाग्छ। अनि म चाहिँ क्युट छैन, म क्युट छैन।
अड लाग्छ के बाबा।
ल रोमान्टिक एउटा कुरा गर्दैन, जिरो जिरो।
बिरामी भयो केयर गर्छु त्यसमा
यस्तै पाराले हो क्या बुढीहरू पहिला जान्ने छैन, एउटा रोमान्सको नाममा र पनि छैन।
बुढी पहिला जान्छ,
आफूले जबरजस्ती निकाल्न खोज्दा पनि एहे एहे गरिबस्छ।
बुढाको जस्तो बुढी पहिला जान्छ।
जान्छ त अनि के हो?
कसले गर्यो?
मैले भने मान्छे
को हो तिमी? बुढी भन्छ होला भनेको त मान्छे भन्छ। अब डिभोर्स दिन्छौ म? अँ
म त हत्तु हुने रहेछु, सिकाउँदा सिकाउँदा म त कसम भनेको।
त्यही त, अब डिभोर्स दिन्छौ त?
मलाई तिमीलाई लाग्छ कि बिहे पछि सुहागरात पनि मैले सिकाउनु पर्छ होला तिमीलाई कसम।
हो त, एक्सपिरियन्स छैन, जिरो एक्सपिरियन्स भएको मान्छे।
तिमी त के, म चाहिँ के एक्सपिरियन्स प्राप्त पुरै लाइसेन्स निकालेर हिँडेको मान्छे जस्तो लाग्यो क्या तिमीलाई चाहिँ।
अनि के छ अनि सिकाउनु पर्छ भनेको त। अनि
अनि तिम्रो यो हालत देख्छु नि त मैले, नि एउटा छैन यार, जति नजिक आउँछु रोमान्टिक हुनु खोज्छु, छैन मान्छे त।
यहीँ छौँ त, रोमान्टिक भन्दा कति हो त्यो।
खोइ तिमीले मलाई अँगालो मारेको छौ या मैले जबरजस्ती अँगालो मार्न लगाएको? यता फर्केर ग्याप्प अँगालो मार न, हक गर न।
एक जाडोमा नि एउटा पोजिसनमा सुतेपछि सक्यो खलास, तातो फिल हुन्छ, त्यति हो। अर्को रोमान्समा अर्को सुरु भयो भने जाडो हुन्छ।
कस्तो यो मान्छे त छाडा छाडा कुरा चाहिँ गर्नु आउने, रोमान्टिक कुरा गर्नु चाहिँ नआउने।
अनि रोमान्सबाट त्यही त सुरु हुन्छ, रोमान्सबाट
के सुरु हुन्छ रोमान्सबाट?
आएको जस्तै
के के अब अँगालो मार न त्यहाँबाट।
के
ओ गुड बोय, अलिक नजिक आऊ, थोरै नजिक आऊ न। खुट्टा पकाउन देऊ न। तिमी पकाउ भनेको होइन, मलाई देऊ। ल ओ यसरी पो सुत्छ नि त बुढाबुढी टक्क भोलिदेखि पनि।
अप्ठ्यारो लाग्छ यस्तो त, सबैले देख्छ,
सबैले कसले देख्छ तिम्रो कोठाभित्र आएर कसले हेर्छ? सुत।
सबैले देख्छ क्या। होइन, कस्तो कुरा गर्छ, एक्लै बसेर गएको भन्नु,
के अरू भयो तिमीलाई चाहिँ? अर्काको बुढीलाई अँगालो मारेको र अराउनलाई? सुत।
अर्काको बुढीलाई मलाई मारेको त लुकेर पनि हालिदिनु होइन,
के अर्काको बुढीलाई लुकेर अँगालो मारेको थियो?
अर्काको बुढीलाई भनेको,
मारिन्छ है कसम भनेको। लुकी लुकी अँगालो मार्ने बानी छ तिम्रो?
अर्काको बुढीलाई भनेको होइन त, अर्काको बुढीलाई त्यस्तै त गरिन्छ नि।
कहिले गर्यौ त्यो चाहिँ?
अनि गर्नेले गर्ला।
एक्सपिरियन्स छैन भन्छ, निकै छिपेको बोको जस्तो लाग्दैन मलाई। अलिकति सोच
अलिक यता अलिक यता भन्दै माथि छातीमा आइसक्यो।
सुत अब टक्क, अब चिसो लाग्दैन यस्तरी सुत्दाखेरि, रुगा मर्की लाग्दैन। सुत, good night, good night, good night. यो मान्छे त छ्या, उता पर गएर सुत।
घोप्टो परेर नसुते ऐठनमा लाग्ला नि।
अनि त्यो अन्त उत्तानो परेर सुत्दा पनि केही हुनेवाला रहेन रहेछ बुढोबाट। सुत्यो म
पक्न यहाँबाट निस्केपछि
उत्तानो मतलब फेरि नेगेटिभ नबुझ नि।
के अरे?
के होइन, सुत।
कस्तो अप्ठ्यारो भएको।
आउन के माग्ने, टाँसेर सुतौँ न निदाम।
भयो है भन्ने छु है।
ल गुड नाइट, सुत ल, मुख सुख छोपेर सुत। के भएको?
अनि किन मुख छोपेको त नि?
ठिक्क कोसँग सुतेको जस्तै गर्छु त हौ।
कोसँग सुते? आफ्नै बुढीसँग सुतेको त कोसँग सुत्नु?
लु भयो, रिस उठ्दो।
अलिक छेउमा हो भन्दा उही छातीमाथि आइसक्यो।
त्यतिसम्म गतिलो पनि होइन कि तिमी, त्यति साह्रो नाटक पनि गर्नु पर्दैन, सुत।
त्यही त, यहाँबाट निस्किसकेपछि जानेको नि तँलाई पक्क बाग्लास त्यहाँबाट मबाट चाहिँ टाढा टाढा।
Good night.
त्यो Good night ल।
Good night. किन मुस्केको?
छोड न, च्यात अप्ठ्यारो भयो क्या,
कस्तो मान्छे रहेछ, छ्या। सुत।
लाज लागिसक्यो, अप्ठ्यारो लागिसक्यो।
जबरजस्ती मलाई लाजलाई पनि लाज लागिसक्यो कसम।
ऐ बाबा, एक्लै छौँ त यहाँ,
छ्या, आइज न किस गर्न अङ्गालो मार्न भन्यो भने ठिक्क मेरो जिन्दगी छ्या बेइज्जत, आफ्नो बेइज्जत आफै भइरहेछ।
एक्लै छु नि त, लाज लाग्छ क्या, लाज लाग्छ।
कहिलेदेखि लागेको लाज चाहिँ? अघिसम्म त अर्काको बुढीलाई लुकी लुकी अँगालो मार्छु भन्दै थियो त।
तिमीले इक्जाम्पल देऊ नि त, अनि मैले त्यही इक्जाम्पलको उदाहरण दिएको।
बाहिर बाहिर खानु पल्केकोलाई कहाँ घरको मिठो लाग्छ त अनि।
बाहिर गएर मलाई तन्दुर रोटी मात्रै मिठो लाग्छ।
बच्चा जस्तो बेउरा देखाइरहेछ भनेर रिस उठ्ने।
अनि के गर्नुपर्ने भन त?
केही गर्नु पर्दैन, सुत निदाइदेऊ।
गर्नुपर्ने चाहिँ के?
गर्नुपर्ने गर्दैनौ अब सुत।
के साह्रो उत्ताउलो भएको नि, चाहिएको घोरले अहिले नि।
के हो त्यो भनेको फेरि?
घोरले छोरा चाहिहाल्यो अहिले नि भनेको।
चाहिन त चाहिन्थ्यो नि, अब के गर्नु, चाहेको सबै कुरा पुरा हुँदो रहेन रहेछ त।
के गर्छ? ओ बल्ल थाहा पाइछ। आज चाहिँ किन एक्कासी फिल्म चल्यो तिमीलाई?
फिलिङ्स चल्यो, कस्तो फिलिङ्स चल्यो मलाई चाहिँ?
अनि अरू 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 बेला त मैले अङ्कल मार्दाखेरि गर्थेछु।
अँगालो मात्रै मार भनेको हौ त फिलिङ्समा पुगेछ। कहिले
कहिले
मैले जहिले अँगालो मार्छु, मैले जहिले किस गर्छु, ए गरेँ अरे। आऊ
कहिले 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 किस गर्यौ?
आऊ आऊ लु आऊ सुतौँ।
यहीँ छु ल।
अब एक शब्द नबोल ल, गर्दिनँ।
तिमी चाहिँ पेत्रो पेत्रो गर्छौ।
अब हातै समातेर पनि चित्त बुझाउनु पर्यो नि।
उहाँहरू के छ भन्छु, अनि चाहिँ के छ भन्छु। ए अहिले उत्ताउलो नहुन न, बेर उत्ताउलो हुनु हुँदैन।
भयो कि सुत न, निन्द लाग्यो, निन्द्रा लागेछ।
तातो भयो लु छोडा, त्यसो भए भयो त हौ, हात दुखिसक्यो।
कति बोल्दो रहेछ हौ, सुत भन्छु।
रोमान्स छैन हरियो बेला, मर्ने बेलामा हरियो काक्रा
ला के भन्छ हौ, कहिले मर्न आँटेँ म चाहिँ?
बनायो।
ल अलिक लजिक त लगाउनु बनाएको भने।
बुढो भइयो नि त,
ए सुत न, तिम्रो काम छैन जस्तो लाग्दैछ मलाई,
के काम हुनुपर्ने मेरो चाहिँ?
धेरै काम।
देख्छस् बिस्तारै सबै कामहरू।
ल अब चाहिँ आनन्दले सुतौँ, मुख छोपेर सुतौँ।
मुख चाहिँ छोप्दिनँ म, निसासिन्छ निसासिन्छ निसासिन्छ।
न छोपौँ न के।
भरे के गरिस् भने?
ए के गरेको अहिले चाहिँ फेरि? म निदाउन अँटिसकेको थिएँ क्या, नगर्नु।
सुत नि त ल। के भयो फेरि? के भयो?
के गर्नु
के गर्ने गुजु गुजु गरेको यो मान्छे यार,
म चाहिँ के गुजु गुजु गरेर
जाडो भयो।
नभए खुट्टा सुट्टा।
ए अघि चाहिँ बोकायो अरे, कि त म बोकाउँछु कि त तिमी बोकाऊ अरे, अहिले चाहिँ खुट्टा बोकाउ त नबोकाउ अरे।
तिमी माग्ने।
के भयो फेरि?
मैले भनेको चाहिँ मान्दैन अनि छोड, म बाहिर गएर सुत्छु अब।
के चाहिँ मान्नुपर्ने, के चाहिँ मान्नुपर्ने?
केही नमान्नु।
कुछ भी कुछ भी।
के को चाहिँ कुछ तँलाई चाहिँ?
अयो ल, यो पनि फेल खानुभयो। आज मैले तपाईँलाई के के सिकाएँ? खरानीवाला सिकाएँ,
त्यो त सबसे घटिया इक्जाम्पल, चुरोट बालेर आमाम के के नै गर्छ भनेर बेबी हामीलाई जलेर मान्छेहरू खरानी हुन्छ अरे, हामी ठुटो हामीलाई केही हुँदैन अरे। कहाँबाट कुन मुड आयो भाइ?
त्यो एउटा भयो। अर्को यो पनि तपाईँले फ्लप सक्नु भएन।
फ्लप फ्लप।
अब लास्ट एउटा के हो बेबी? यो
खै म त अन्धो।
भन्नु न। तपाईँ कस्तो मलाई मसँग इन्ट्रेस्टै देखाउनुहुन्न के साँच्ची?
हात भाइ तेरो एनर्जी लेभल सक्दिनँ क्या म म्याच गर्न, फुतुर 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 गर्न सक्दिनँ क्या म, त्यस्तो एनर्जी लेभल छैन मसँग। म रिल्याक्स एन्ड काम मान्छे, फुतुर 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 गरेर सक्दिनँ भाइ म, एनर्जी हो।
मेरो एनर्जी लेभल म्याच गर्नु न एउटा कप्पल भएपछि त।
कप्पल बेला त हुन्छ नि, यो दिनभर त सक्दिनँ।
कस्तो भएन तपाईँ देखेर मलाई त्यो झ्याउ लाग्छ क्या, कस्तो कुरा गर्न नि।
ए म देखेर झ्याउ लाग्यो भने तँलाई अब ठिक छ
त्यस्तो होइन, मेरो एनर्जी लेभल म्याच गर्नु न।
गर्नु भन्नुहुन्छ त पनि मेरो मेन्टालिटी मेच्योरिटी लेभल गर, ल म्याच गर।
तपाईँहरू मलाई त्यस्तो भन्ने?
ए तैँले भन्दाखेरि चाहिँ केही नहुने त
म स्याड भएँ, म स्याड भएँ
हो, त्यतिकै बस बरु, त्यही ठिक छ। कस्तो आनन्द, कस्तो पिसफुल, आहा कहाँ डाँडा काँडामा गएर बसे जस्तो भयो, शान्त पिसफुल सर हावा आएको सुन्नु त भयो। ल 2 मिनट चुप लगाएर
भनेपछि बिहेपछि मलाई फकाउनु हुँदैन। म स्याड भएँ, म स्याड भएँ।
किन के भयो? ए हो ला
फकाउनु
बेबी स्याड नहो, ए भयो
अलिक राम्ररी।
बेबी स्याड नहो।
एनिवेज, यो के हो?
औँठी रिङ
रिङ। ल, हाम्रो इन्गेजमेन्ट हुँदैछ बेबी।
थाहा छ मलाई, लास्ट कति दिनदेखि त्यही कुदुर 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 कुदिरहेको छ, त्यही हो, कुदे कुदे यहाँ त्यहाँ त्यहाँ गएर कुदे कुदे। आया के गरेको, हात दुख्दैछ भन्दैछु।
सरी, मलाई लगाइदिनु प्र्याक्टिस।
अहिले लाग्यो भने त मजा आएन नि।
इन्गेजमेन्ट डेमा कसरी के गर्नुहुन्छ ल?
त्यो त इङ्गेजमेन्ट दिनको दिन गर्ने अहिले मजा आयो, हनीमुनको दिन के गर्ने त्यो पनि प्र्याक्टिस गरौँ न त आज। त्यसो भए बेबी हनीमुन पनि प्र्याक्टिस गरौँ न त्यसो भए।
कस्तो छ क्या त,
के फरक भयो ल भन् त? इङ्गेजमेन्टको लागि चाहिँ यो औँठी हाल्न प्र्याक्टिस गर्ने रे, हनीमुनको लागि प्र्याक्टिस गर्नु पर्दैन?
कसरी हुन्छ त्यस्तो प्र्याक्टिस? तपाईँलाई आउँदै आउँदैन?
अँ सिकौँ न, युट्युब हेरेर सिक्नुपर्छ।
युट्युबमा सिकाउँछ ल छिटो,
अन्त युट्युबमा हेरेर यो पनि ला के हो त्यो बाङ्गिन्छ त।
Let's try. छिटो बेबी।
ल अहिले यो अन्त बेलुका हनीमुन ट्राई गर्छ कस्तो।
ल ल, पहिला यो हुन्छ
ल ल यसले भन्ने मात्रै रहेछ होला, चिटिङ गर्दा
बेबी। कस्तो वाक्क लगाउनु भयो मलाई
ओ मलाई नि यस्तो वाक्क आउँछ तैँले, कहिले चुरोट बाल्छ, कहिले उचाल भन्छ, कहिले के भन्छ। भाइ म काम गर्न जान्छु यार, आरामले दिनभरि काम गरेर आएँ, फेरि यसको कुरा छैन, थाक्छ यार म।
भनेपछि मबाट इरिटेट हुनुहुन्छ यति छिटै।
इरिटेट भन्दा पनि यस्तो हो बेबी, अलिकति आराम, काम डाउन, रिल्याक्स पनि हुन एकछिन।
ल ल ल, तपाईँ 5 मिनटको लागि चुप्प लगाएर बस्नु दिनु मलाई।
होइन होइन गर्छु, माया लाग्छ, के गर्नु के गर्नु रे बेबी भन्दा, कहाँ हाल्नु के हाल्नु रे?
होइन गर्नु बस्नु, माया त लाग्दो रहेछ नि। यहाँ रिङ के के हाल्नु, रिङ हाल्नु। ल
ए सिट, म त एकछिन खुसी भएर नि यस्तो होल्ड गरेँ न,
यस्तो बेसमा थिच्यो भने त मलाई दुख्छ।
मुखमा हान्दै कि आफै गरेर। तर होइन यो इङ्गेजमेन्टको दिन गरौँ बेबी, केही स्पेसलै भएन। अहिले पनि लगाइदियो, पछि लगाइदियो कि अहिले भइहाल्यो नि इङ्गेजमेन्ट, त अहिले लगाइदियो सकिहाल्यो नि इङ्गेजमेन्ट।
त्यस्तो हुँदैन नि त बेबी। त्यो बेला त म ड्रेस्ड अप हुन्छु, मेरो फ्यामिली सबै हुन्छ, हजुरको फ्यामिली सबै हुनुहुन्छ।
हो त्यो स्पेसल बनाएको नि त, यो सेम कुरा सुन, होइन त्यही दिन गर्ने, अहिले गर्नु दिनमा फरक कति छ ल भन्दा?
त्यो हो नि त प्र्याक्टिस हो बेबी, धेरै फरक छ।
त्यही त धेरै फरक छ नि त। किन भन्दा त्यो दिन त्यसलाई स्पेसल बनाइदिएको नि त। तेरो दुई तिनजना घरको परिवारको मान्छेलाई बोलाएर यहीँ साइड अगाडि राखेर मम्मी ड्याडी मम्मी ड्याडी मेरो राखेर यहाँ लाइन हुन्थ्यो नि, बट पुरा डेकोरेसन लाएर पार्टी प्यालेस बुक गरेर होइन त्यो सबै गर्नु पर्थ्यो, कपडा सपडा पुरा लाएर सुन सुन लाएर रेडी हुनु पर्थ्यो। किन स्पेसल नि त, त्यही त हो नि। औँठीमा will you marry me भनेर लगाइदिनु सक्यो त नि इङ्गेजमेन्ट चाहिँ होइन। तर किन तेरो लागि यस्तो स्पेसल बनाउनु खोजेँ मैले, किन तँलाई दुनियाँ डेकोरेसन स्मोक के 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 किन चाहियो?
आया
त्यो भएर राख बेबी। यो होइन, तैँले लगाइरहेको औँठी त लाउँदिनँ म, मैले मनले माया गरेर तँलाई किनिदिएको लाउँछु। के गरिरहेको छ त पछाडि?
तपाईँले यहाँ के छिराइदिनु भयो?
के लुकाइस्, के छिराइदिनु अरे? के लुकाइरहेको छ त पछाडि? चक्कु लुकाइरहेको छस् क्या?
होइन, तपाईँले यहाँ के छिराइदिनु भयो अघिबाट?
अन्त त्यो हावा कुरा नगरे खै हेरौँ खै कहाँ के छ खै?
साँच्ची हो है? ए
अन्त के आफै हेर भनेर नि त।
होइन, ल ल ल छिटो।
मैले यत्रो बोलेँ, पढाइ पढाइ पाँच छोरा दुना आठ गधा होस् क्या।
ल ल,
पुरानो रिङ होइन बेबी, ब्रान्ड न्यू रिङ परिवारको अगाडि।
त्यो किन कुच्चाइदिनु भएको?
त्यो आफै कुच्चा थियो, पहिल्यैदेखि कुच्चा थियो।
थिएन।
थियो, यसो थिच्ने बित्तिकै आफै गयो नि त।
यस्तै हुन्छ नि त सुन।
फ्याल्दै बेबी, काम छैन बेबी।
हेर्न कस्तो कुच्चाइदिएको मेरो औँठी।
अटेन अन्त अर्को रिङमा हाल्दैछु त।
अटेन होइन, यो त यहाँको हो नि त।
अनि त्यहाँ हाल्नु, अर्कोमा किन हाल्नु पऱ्यो? म त राम्रो रिङ किन्दैछु त।
जे भयो नि।
अन्त
ल ठिक छ। आया।
भयो,
भएन हौ।
त्यो छोडिदे, अर्को नयाँ आउँदैछ त, राख। झर्छ के त, थिच्यो भने भाँचिन्छ
अब लगाइदिनु, लगाइदियो भने हुन्छ।
त। गधा होस् क्या भाइ, एकचोटि भनेको बुझ्दैन त्यसले। फेरि मैले यत्रो भन्दैछु सबैको अगाडि मजाले स्पेसल बनाउने भनेर यो चाहिँ फेरि लगाइदिनु लगाइदिनु।
ए ल ल ल ल ल ल, सरी सरी सरी।
ल देखिस्, मिल्यो। ए
ठुलो भयो।
तँलाई हतार भयो इङ्गेजमेन्ट गर्न?
Obviously yes, special day हो।
Worth the wait, wait गरेपछि राम्रो हुँदैन त। खुसी छस् नि?
यस।
स्योर? किन नपुगेको जस्तो के भएको छ?
नाइन।
त्यो एउटा हेलिकप्टरबाट फुल बाँकी होला होइन?
होइन त्यस्तो नि। ल डन, let's go.
कहाँ
ए ल, तपाईँको 5 रुपियाँ तपाईँसँगै राख्नु होला।
राख, तँलाई दिएको कुरा राख। गिफ्ट कहिले पनि त्यस्तो गर्ने होइन बेबी, राख। गिफ्ट त्यस्तो गर्ने होइन, स्पेसली बिक दिएकोवाला गिफ्ट जहिले पनि राम्रोसँग राख्नुपर्छ। जम्मै।
कहाँ गयो झ्यापले?
कति मोबाइलमा म्याच हेर्नु, आज लाइभ म्याच हेर्नु भनेर आएको।
आफूले त हेर्नु पाएको छुइनँ, तैँले हेर्लास्।
ल अब कङ्ग्रेचुलेसन, तिमीहरूको बच्चा भएको हो भने मैले हल्ला खाइसकेको थिएँ 6 महिना 7 महिनाको रे।
20 महिनाको भयो,
खै त म्याच स्टार्ट भएन भने झन् खानासाना खाएर होइन टोइलेट गएर यहाँ टक्क म्याच हेर्न आएको त यो चुपचाप बस्छ त झन् म आउने बित्तिकै
20 महिनाको भयो।
तेरो म्याच भइसक्यो उता,
मेरो म्याच ओभर भएर आएको यहाँ।
ह्याट्रिक हानिस्।
ठिक होइन, 2 गोल चाहिँ हाल्यो।
अघिसम्म त केही आउँदैन अरे, अहिले ह्याट्रिक हानिस्। के हो ह्याट्रिक भनेको चाहिँ?
त्यो फुटबलमा हुन्छ कि त्यो 2 पछि होइन 3 गोल भएपछि त्यसलाई ह्याट्रिक भन्छ कि। ल
कहाँबाट आयो अघि चेन्ज नभए
अनि खै तपाईँले देखाएको भिडियोमा त कस्तो कस्तो भिडियो आउँछ त त्यो सर्च गरेको त त्यो मिया मालकोभा भन्ने त कति हावा रहेछ त्यो भिडियो त दाइ।
के कुन कुन भिडियो?
म त यो हलिउड फिल्मको हिरोइन होला भनेको त
हलिउडकै हो, हलिउडकै हो।
त्यही म आ भयो
छ्याको त
बुढा किन हरामी भएको रहेछ त्यस्तो त्यस्तो फिल्म हेर्दैछ।
म हराएँ भएँ।
मेरो छेउमा त यहाँ पुरा चुम्मा गर न भनेको नि अह अरे, लाज लाग्छ अरे, एक्सपिरियन्स छैन अरे, बाटोमा हिँड्दा हात समातेर बाटोमा हिँड भन्दाखेरि पनि लाज लाग्छ अरे, ऊ पर 1 किलोमिटर पर हिँड्छ।
कसलाई उसलाई यस्तो के केटा मान्छेलाई लभ परेपछि आफ्नो बुढीसँग भन्दा अरूसँग धेरै फिलिङ आउँछ अरे। के यो कुरा सत्य हो म्याग्नी?
हो।
तँलाई चाहिँ कोसँग आयो भने त?
तिमीलाई भनेन त मलाई हिजो मलाई मेरो बुढीसँग फिलिङ आउँदैन, अरूसँग चाहिँ हल्का हल्का हो।
यसले त
आफ्नो बुढीलाई त आफ्नो बुढी त हो नि, आफ्नो बुढीलाई जुन बेला गरे पनि भयो होइन माया।
त्यस्तो भन्यो।
अब अरू भनेर पाउनु पनि पऱ्यो नि होइन, चान्समा टान्स हानिदिइहाल्ने हो केटा है भने जस्तो।
अब भनेको पत्याइहाल, अब बच्चा बच्चीले भनेको पत्याउ।
म त पत्याउँछु, अघिसम्म कस्तो गरेको छु मलाई, यस्तो भनेको यस्तो
अब
मिया मालकोभा भने को रहेछ भने दिदी, मिया मालकोभा भने को रहेछ भनिदिनु त दाइ।
भनेको। सुन्न सुन्न झ्याप्ले, सुन्न सुन्न, हामी त बिहे भइसक्यो नि त होइन अलरेडी। अनि त्यहाँदेखि के अरे मैले क्या आउन अँगालो मारौँ न भनेको होइन, अनि के भन्छ अह भन्छ। अनि म के छिमेकीको उयो हो र भनेर भनेको, छिमेकीको बुढीलाई त झन् लुकी लुकी अँगालो मार्ने भनेको भनेको यो मान्छेले। अनि उयो छ अरे, एक्सपिरियन्स छैन अरे।
टोइलेटबाट झाडी झाडी हेर्ने उनी हो, पाल्छ होइन त्यो होइन यत्रो पाल्छ त्यो बाथरुममा।
कलर देखिन्छ रियाल झरेर चाहिँ त्यहाँ हेर्नु पर्ने भयो नि त, त्यहाँ के देखिन्छ त्यो पलबाट चाहिँ?
ऊ के देखिन्छ भने हेर्नु त गाह्रो छ नि त, के देखिन्छ अरे, केही नदेखेर आएको रहेछ, के देखिन्छ। अनि यहाँ चोर पक्रेन त, के देखिन्छ त्यहाँबाट अरे भने ट्राई पनि गरेर आइसक्यो म्याग्नी।
मलाई शङ्का लागेको यो म्याग्नीसँग शङ्का लागेको।
ए जा न, मलाई सुत आफ्नो बुढीसँग थेट
सुत्नु नदिएर यहाँ आइरहेको छु,
के गर्यो?
खै त्यो हल्ला गरिरहेको छ, माता चढ्छ त्यसलाई बेला बेला।
तिमी हो टोइलेटबाट नि हेर्छौ
अँ हो हेर्छु म त।
अनि नदेखा मात्रै रहेछ त्यहाँनिर
त जस्तो लाग्छ हौ घरिघरि त मलाई त।
दाइ। तर thank you है, म्याक मालको बाबुलाई मन पर्यो। ल म गएको, ल दिदी गुड नाइट।
को रहेछ हौ खोइ, म सर्च गरेर हेर्नु पर्यो।
ल तर दाइ अर्को पनि भन्नु न, अर्को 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 नयाँ त्यो त पुरानो भइसक्यो हेर्दै हेर्दै
के अर्को चाहिँ के भन्नु फेरि?
केबाट हेर्छस् भन् त?
क्रोममा नि युट्युबमा त देखाउँदैन रहेछ। दाइ अर्को अर्को एउटा त्यस्तो नाम भन्नु त कत्रो लजाएको।
के ए थाहा छैन मलाई अर्को त।
ए चाहिँ लमी हो,
ऊ लमीको बाउ हो ऊ। खोइ भन्नु नि त एउटा
अब मैले केटी बेला देख्छु तँलाई हो, हेर्दा मलाई लबी भन्छस्।
देखाइ त दिँदो रहेछ नि त सामानहरू त।
दाइ, एउटा भन्नु न, म गइहाल्छु कि।
त जा त यहाँ अर्काको बिहे नभएर जा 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 उता जा उता
एउटा भन्नु न, म गइहाल्छु। डिभोर्स नभएर भन्नु न भने, कस्तो बिहे नभएको है दाइ।
जा जा उता सर्च गर्न आफै मुला आइहाल्छ नि।
एउटा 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 के चाहिँ सर्च गरौँ? म्या मलको जस्तो दामी भन्नु न आइटम एउटा।
आइटम देखाउने, आइटम देखाउने त।
दाइ छिटो भन्नु न भने भाउजूले के गर्छ र एकछिन के दाइ यो त आफ्नै बुढी हो यहाँ फेसबुकमा हेर्नु न दाइ।
उयो जोया गुरुङ टिच आइहाल्छ नि, जा सर्च गर।
दाइ एउटा भन्नु न, म त कसम लान्छु डिस्टर्ब गरेँ त्यो बाइक अरू भन्नु न, त्यो त मेरो पर्सनल हो नि।
ए जा न मुला भने त जोया गुरुङ भनेर।
अर्को भन्नु न,
यो कस्तो बगा भएको यो झ्यापले?
तपाईँको बुढाले बनाएको दिनरात एक किचनमा आएर के के देखाएर जान्छ मलाई।
तिमी चाहिँ के भएको म्यामी?
के देखाएँ मैले तँलाई? आम्मा के भन्छ
तिमीलाई चाहिँ के चिलाएको?
दिदी
मलाई? अब यसलाई चिलाइरहेछ, मलाई के के चिलाएको भन्छ?
दिदी कसम लुगा यति यति छोटो, यहाँको पनि यति, यहाँको पनि यति हो। दाइ दाइ भन्नु न भने छिटो भने कस्तो बुढा रहेछ। ओइ बुढा भन न, म जान्छु भने एउटा एउटा हट
के कसले ल कसले
मोबाइल फुटाइदिन्छु झ्यापले म, कसम तिम्रो अहिले।
भन्नु न भने। ल यो फुटाउनु न आफ्नो बुढा, के के फुटाउनु छ आफ्नो बुढाको फुटाउनु।
ब्याक मुला
यस्तो छिटो लान्छ नि ऊ, यस्तो छिटो लान्छ, मेरो छेउमा त आइपुग्नु हुँदैन।
दाइ भन्नु न भने म जान्छु कि।
के चाहिँ भन्नु हौ?
एउटा त्यस्तै एउटा हट एन्ड सिक्स
ए त्यसले बुढीलाई भनिदिन्छु म सबै।
त्यसले त मैले सिकाइरहेको जात टिपेर आइदियो भनेर भन्नु न भने,
त्यसले सिकाएको दुईजना तिमीहरू हेर्दै त्यही पोजिसन ट्राई गर्दै बस्छौ।
भन्नु न भने दाइ भन्नु न भने।
अँ होइन त्यो तिमीहरू त्यही हेर्दै त्यही पोजिसन ट्राई गर्ने हो तिमीहरू।
यो क्वेसन त गरिहाल्छु नि म, भन्नु न दाइ।
ए झ्यापले जाऊ त, यहाँ हाम्रो डिस्टर्ब नगर, जा
उनीहरूलाई म्याच खेल्नु हतार भइसकेको रहेछ।
जा। अब
जा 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 मुला।
म भोलि अहिले प्रश्नमा कुरा गर्छु म्याच हुँदै है। एउटा
के को पर्सनल कुरा गर्नु पर्यो फेरि?
राजभाइको प्रश्न भेट हुन्छ नि दाइ।
छाडा कुरा गर्नुको लागि पर्सनल कुरा गर्नु अरे।
दाइ ह्याट्रिक हान्नु है ल।
यो मुला दिदी भन्दै जे पाए त्यही छाडा बोल्दै यो दिमाग फुस्केको केटा।
सुत्छु अब, हल्ला नगर।
त्यो को बाबा चाहिँ देखाउँदै के हिँडेको?
ए तेरि आफै भन्दै आउँछ, त्यसलाई थाहा छ नामहरू मलाई भन्छ अझ।
तिमीलाई चाहिँ के हतार भयो?
दुईजना भएर हेर्दै बस्छ, दुईजना भएर हेर्दै बस्दो रहेछ यिनीहरू, भरे त्यो पोजिसन ट्राई गर्दो रहेछ।
तिमीले गरेको त्यसलाई देखाएकै छैन भने चाहिँ कसरी त्यसले तिमीलाई भन्दै आउँछ जतिखेर पनि?
ल्याङ गर्छ त्यो भडुवा, थाहा छैन सरिङ छडीको
दिनभरि त्यही हेर्दै बस्दो रहेछ र त यता अँगालो मार न भन्दा पनि लाज लाग्छ अरे।
24 घन्टा उसको आँखा अगाडि बसिरहेको हुन्छु, नाचिरहेको हुन्छु, छैन त्यति।